भुइँ मान्छेको कथा अचानक धेरै पैसा पाएपछि कसरी खर्च गर्छ, यसैमा बनाउनु दाइ भनेर उहाँले भनेपछि
मैले गर्नै नसकेको जस्तो लागेको भनेको चाहिँ उहाँको र मेरो गीतमा हो।
Romance.
Beautiful of the beautiful,
Most beautiful, most beautiful.
होइन, Best of the best भने जस्तो, ब्युटिफुल अफ the beautiful के त्यस्तो नायिका हुनुहुन्छ।
धेरैभन्दा धेरै भन्नु
कथा भयङ्करै हुनुपर्छ भन्ने छैन। सबैभन्दा ठुलो कुरा कथा वाचन कसरी गर्ने भन्ने चाहिँ इम्पोर्टेन्ट हो।
समग्रमा हेर्दाखेरि मैले पनि माग्ने राजाकै पर्सपेक्टिभबाटै हेरेँ स्क्रिप्टलाई।
भदौ 6 गते माग्ने राजा
माग्ने राजा
म कस्तो रहेछु?
सामान्य अथवा साइड रोलमा खेल्दाखेरि त केदार घिमिरेलाई यति मन पराइरहेछन् भने यो मान्छेलाई लिएर फिल्म बनाउन सकिन्छ कि? उसँग मेरो फेरि 20औं वर्ष 30औं वर्ष अगाडिदेखिको सम्बन्ध भएको हुनाले एकचोटि भाइलाई भन्यो भने हामीले गर्न सक्छौँ कि भन्ने भयो।
The Cinema Times, the Cinema Times.
यो माग्ने राजा कसरी बन्ने संयोग जुर्यो, तपाईँहरूको टिममा कसरी भयो?
अब ठ्याक्कै छोटकरीमा भन्दा म काठमाडौँमा थिएँ, मुनालजी दाङ हुनुहुन्थ्यो। मुनालजीले मलाई फोन गरेर मलाई लगभग 3 वर्ष अगाडिदेखि फिल्म गर्नु पर्यो, फिल्म गर्नु पर्यो भनिराख्नु भएको थियो। अनि अहिले फिल्म गरेर काम छैन, नगर्ने नगर्ने भन्ने कुरा भइरहेको थियो। होइन, उहाँ चाहिँ फिल्म गर्ने एकदमै तर्खरमा हुनुहुन्थ्यो। पछि दाइ तपाईँ फिल्म गर्ने भए गरौँ, नत्र नगर्ने भए भन्नुहोस् है भनेर गरौँ न त ल यहाँ आउनुहोस् भनेर काठमाडौँ आउनुभयो। केमा गर्ने भन्दा अनि ठ्याक्कै उहाँले के भन्नुभयो भने केदार घिमिरेलाई लिएर गर्न सक्यो भने एकदमै राम्रो हुन्छ, उसलाई सुहाउने एउटा सब्जेक्ट खोजौँ भन्ने कुरा भयो। त्यो सिलसिलामा हाम्रो लेखक सामेपी तिमल्सिनाजीसँग हाम्रो कुराकानी भयो। अनि हामी तिनजना मिलेर, म, मुनालजी, सामेपीजी मिलेर हामी तिनजनाले केही चिज बनायौँ। र त्योभन्दा अगाडि अझ मैले उहाँलाई 4-5वटा सब्जेक्ट पनि सुनाइसकेका थिएँ केदारजीलाई। अनि केदारजीले अझ राम्रो, अझ राम्रो खोजौँ न, अझ राम्रो खोजौँ न, कहीँ न कहीँ मलाई फिट हुने टाइपको भन्नुभएको थियो। हुन त ती पनि फिट हुने थिए होइन।
हजुर बाँकी भन्नु होला, म यहाँनिर रोकेर एउटा चिज भन्छु ल।
ल भन्नु न।
मेरो एउटा मनमा आएको कुरा चाहिँ, जस्तो हामी चलचित्र बनाउनलाई कलाकार छान्छौँ होइन, क्यामेरा कसले खिच्ने क्यामेराम्यान छान्छौँ, लोकेसन छान्छौँ, हिरो हिरोइन छान्छौँ, को को छान्छौँ, के के छान्छौँ होला, स्क्रिप्ट पनि छानौँ न अलि धेरै होइन, लगानी नै गर्नुहुन्छ, गर्नुपर्छ भनिसकेपछि अलिकति बेस्ट यो ल्याउँ, योभन्दा राम्रो त्यो, त्योभन्दा राम्रो त्यो हुँदै गएपछि जुन बेस्ट लाग्छ कम्तीमा 3-4वटा मध्येबाट एउटा बेस्ट गरौँ न भन्ने मेरो थियो। बाँकी हजुर कथा, बाँकी कथा हजुरबाट बाँकी छ नि, फेरि यहाँ बढ्न बाँकी छ नि,
अनि त्यसपछि चाहिँ अब त्यो अब दाईलाई रोक्दै केही फरक होइन, होइन,
म सकिहालौँ कि के हो?
यहाँ बाँकी छ नि,
तपाईँले लास्टमा उयो गर्नुपर्छ ग्याम्बे।
ओके।
अब खासमा यो चलचित्र बनाउने ऊर्जा, चलचित्र बनाउने जसले जतिसुकै कुरा गरे पनि मैले छक्का पन्जा हेरेपछि मेरो उसमा ऊर्जा आएको हो। छक्का पन्जा 5 हेरिसकेपछि
ऊर्जा चाहिँ पहिलेदेखि थियो, फिल्म बनाउने ऊर्जा चाहिँ।
केदार घिमिरेलाई पर्दामा जुन आउँदाखेरि दर्शकको सिठी ताली बस्थ्यो, त्यो देखेर म कता कता के सोचेँ भने एउटा भनौँ न सामान्य अथवा साइड रोलमा खेल्दाखेरि त केदार घिमिरेलाई यति मन पराइरहेछन् भने यो मान्छेलाई लिएर फिल्म बनाउन सकिन्छ कि? उसँग मेरो फेरि 20औं वर्ष 30औं वर्ष अगाडिदेखिको सम्बन्ध भएको हुनाले एकचोटि भाइलाई भन्यो भने हामीले गर्न सक्छौँ कि भन्ने भयो। अब मेरो निर्देशक फेरि अब ऋषि लामिछाने, ऋषि लामिछानेले भाउ खोज्दासम्म खोज्या हुन्, खोज्नलाई होइन। अलिकति थर्काएपछि चाहिँ, थर्काउनेको मतलब के भने तपाईँले गर्ने भए गर्छु भन्नुहोस्, गर्दैन भने गर्दैन भन्नुहोस्।
गर्दैन भने मेरो गर्नुहोस्।
त्यसपछि म कसरी गर्नुपर्छ, फिल्म त म गर्छु गर्छु भन्ने कुरा गरेपछि ए त्यसो भए साँच्चीकै गर्ने रहेछ कि मुनालले भन्ने किसिमको विश्वास भयो होला। अनि त्यसपछि बोलाउनु भयो,
पैसा कति छ भनेर सोधे, पैसा छ फिल्म बनाउने, जति पनि छ।
हामी आयौँ। आएर बसिसकेपछि एउटा अब केदारलाई कसरी लिने, बाहिर मार्केटमा छक्का पन्जाभन्दा बाहिर खेल्दैन भन्ने किसिमका कुराहरू पनि आएका थिए। अनि केदारजीलाई भेट्यौँ, केदारजीले राम्रो स्क्रिप्ट पाएँ भने म खेल्छु, त्यस्तो छैन, दिपक दाईले पनि हामीलाई खेल्न उ दिनुभएको छ होइन, बाहिर खेल्दा हुन्छ भन्नुभएको छ भन्ने कुरा भइसकेपछि केदारजीसँग बसियो। केदारसँग बसिसकेपछि अलि अप्ठ्यारो मान्छे केदार घिमिरे भन्ने मान्छे फेरि है, ज्यान ज्याला मान्दैन, पहिला एग्रिमेन्ट गरौँ त्यसपछि स्क्रिप्ट लेखौँ नि त भन्दा पनि मान्दैन होइन। उसले भने जस्तो स्क्रिप्ट पनि 3-4वटा सुनाइसक्यौँ त्यो पनि मान्दैन। नमानेपछि लास्टमा साँच्चीकै भन्यो भने माग्ने राजाको त्यो जिस्ट, यो भुइँ मान्छेको कथा अचानक धेरै पैसा पाएपछि कसरी खर्च गर्छ यसैमा बनाउनु दाइ भनेर उहाँले भनेपछि उहाँले त्यो एक लाइनको त्यो दिएपछि अनि सामिप्यजीलाई हामीले सुनायौँ। सुनाउँदाखेरि बन्छ, यसमा राम्रो बनाउन सकिन्छ भन्ने कुरा हो। त्यसपछि बनाउन लाग्यो, माझ्दा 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 भयो। अनि उहाँले एग्रिमेन्ट गर्नुभयो। एग्रिमेन्ट गरिसकेपछि सुरु भयो।
कथा चाहिँ उहाँको कि साहित्य दाइको?
कथा सामिप्य दाइकै हो, एक लाइन चाहिँ उहाँले भन्नुभएको त्यति मात्रै सल्लाह।
यसरी गर, सल्लाह हो नि त, सल्लाह
एउटा चिज थपिहाल्दा तपाईँ आफै डाइरेक्टर इच्छा हो फिल्म यत्रो भाउ खोज्या डाइरेक्टरको पछि किन लाग्यो?
हजुर एकदम एकदम
आफै हाने भयो हुन्थ्यो।
होइन, यस्तो मेरो आफ्नो सोच चाहिँ कस्तो भयो भने, हुन त कसैलाई फेरि अप्ठ्यारो भन्न खोजे होइन, मैले आफूलाई भन्न खोजे हो, निर्माता नै निर्देशक भयो भने धेरै कुरोमा कम्प्रोमाइज हुन्छ होइन।
सही भन्नु।
त्यो कारणले म चाहिँ फिल्म गर्छु, म एउटा व्यापारी हुँ, म व्यवसाय गर्ने हो होइन।
उहाँ सुटिङ हेर्न पनि धेरै नआउने फेरि।
डाइरेक्टरले कन्सेप्ट भनौँ न, उहाँको भिजन चाहिँ उहाँको हुन्छ, स्क्रिप्ट भइसकेपछि भिजन उहाँले बनाउनुहुन्छ, त्यो भिजन लागू गर्नको लागि उहाँलाई फ्री छोडिदिनुपर्छ। त्यो आफै निर्माता भयो भने त बेलुका सुटिङ गर्दाखेरि साँच पर्न लाग्यो ठोकौँ भनेर आफै ठोकिहाल्थेँ होइन, इच्छामा मैले ठोकेकै हो। त्यस कारणले त्यो चाहिँ नगरौँ, एउटा व्यवसाय गर्ने किसिमले फिल्म गरौँ, अब रहर गर्ने बेला होइन भन्ने सोच बनाएर उहाँलाई जिम्मेवारी दियौँ। उहाँले जिम्मेवारी पूर्ण रूपमा निभाउनुहुन्छ भन्ने कुरोमा विश्वस्त थिएँ र आजको दिनसम्म आइसक्दा पूर्ण रूपमा निभाइसक्नु भएको छ। अब माग्ने राजा कथाको बारेमा त अब हाम्रो डाइरेक्टर साहबले नै भन्नुहुन्छ, फिल्म माग्ने राजा कस्तो बनेको छ, किन दर्शकहरूले मन पराउनुहुन्छ, किन हेर्ने दर्शकले भन्ने कुराहरू। अब कन्टेन्ट वाइज चाहिँ हामीले टिजर, गीत र ट्रेलर फाल्दासम्म दर्शकबाट सकारात्मक प्रतिक्रिया पाएका छौँ। अब भोलिका दिनमा आशावादी छौँ। हाम्रो थिम चाहिँ एउटै चिज के हो भने भुइँ मान्छे, गरिब मान्छे हाँस्न पाउने कि नपाउने, बाँच्न पाउने कि नपाउने, यो समाजमा नाच्न पाउने कि नपाउने, त्यति मात्रै कुरा हो। त्यही चिजलाई हामीले प्रमाणित गरेका छौँ, त्यति मात्रै हो।
जस्तो प्राय दाइ ऋषि दाइ जस्तो कथा अलिक
अघि उत्तरै दिनु बाँकी छ, उहाँले उत्तरै दिनु बाँकी छ,
होइन, ठिक छ, आइसक्यो, धेरै कुरा
बाँकी जस्तो
त्यही नै हो।
आइसक्यो, त्यही हो।
कथा लेखिसकेपछि पात्र खोज्ने, तपाईँले पात्र खोजेर चाहिँ कथा डेभलप गरेर,
होइन, यो संसारको यस्तो छ, कुनै कथामा कथा खोजेर कथा अनुसारको पात्र खोजिन्छ, संसारभरि त्यही हो। कहिले पात्र तय गरिसकेपछि त्यो पात्र अनुसारको कथा बनाइन्छ, त्यो संसारकै नियम हो, त्यो जसरी गर्दा पनि हुन्छ।
तर इफ उहाँको फिल्म बनिसक्यो, उहाँले नगर्नु भयो भने
फिल्म गर्दैन थियौँ हामी फिल्म।
अर्को कथामा गर्थ्यौँ। यदि यो
योभन्दा अगाडि हामीले अर्को शीर्षकमा पनि हामीले बसेर स्क्रिप्ट पनि हामीसँग रेडी छ, तर एकजना मान्छेले जसले खेल्नुपर्ने हो उहाँले नखेलेपछि हामीले त्यो प्रोजेक्टै ड्रप गरेर राखेका छौँ। यो पनि त्यही हो, केदारजी यदि नखेलेको भए यो फिल्म बन्दैन थियो।
लेखकजी कहाँ जानुभयो?
सक्यो? वासरुम जानुभयो हो तपाईँ?
ओके,
आउनुहुन्छ।
मेरो छैन, मेरो त्यही हो, केही छैन।
के दाइलाई त्यो तपाईँ मेरी क्लास 3 हुँदै क्यारेक्टरमा आउनुभयो, 6 एकान्त 6मा पनि 6 हुँदै त्यो सिरिजका उसमा पनि त्यही क्यारेक्टरमा आउँदै हुनुहुन्थ्यो।
अब केदारजी
यसमा पनि त्यसैमा हुनुहुन्छ, माग्नेकै उसमा हुनुहुन्छ।
हजुर,
अब जेले चिनायो यही चरित्रलाई अगाडि बढाउँ भन्ने हो वा मेकरले तपाईँलाई त्यो चरित्रभन्दा बाहेक अरूमा देख्दै देखेन?
अब निर्देशकज्यू यहीँ हुनुहुन्छ, उहाँको विचार अहिले पछि सुनौँला। खास हुँदै आएको चाहिँ के भन्दाखेरि पहिलेदेखि नै मलाई विज्ञापनहरू आउँदा अन्य केही चिज आउँदाखेरि पनि म केही फरक गर्छु नि भन्दाखेरि अब हुन्छ, फेरि धेरै आउने मान्छे होइन मलाई, फेरि मलाई धेरै त्यस्तो धेरै भर्सटाइल खत्रै गर्न सक्ने होइन, तैपनि यसो गरौँ न त भन्दाखेरि उहाँहरूले होइन तपाईँलाई त त्यो माग्ने बुढो त्यही लवज नै मन परेर कुरा गर्न आएको, अर्को गरेर त हुँदै हुँदैन भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै आएको। तर मैले सक्ने चिज के के चाहिँ चेन्ज गर्दै आएँ भने जस्तो 6 एकान 6मा आउँदाखेरि त्यो माकल टोपी आधीसम्म खोलेँ, यो टोपी यहाँबाट यहाँ माथिसम्म पुर्याएँ, कतै लगाइनँ। त्यसपछि वडा नम्बर 6मा त्यो छैन, कतै देखिँदैन। त्यसमा चाहिँ म अब त्यो टोन मात्रै बाँकी रह्यो होइन।
टोन त आउँछ नि फेरि।
त्यसपछि छक्का पन्जामा आउँदा पनि टोन मात्रै बाँकी रह्यो, गेटअपमा मैले पुरै चेन्ज गर्दै लगेँ। त्यसपछि छक्का पन्जा 2मा त म कन्सल्टेन्सीको मामा भइहालेँ, त्यसमा म ह्याटतिर गएँ। त्यसपछि अर्को के चलचित्रमा खुट्टा खोच्याउने थियो मेरो, छ माया छ पक्कै, गोली लागेको गोली कान्छा। त्यसमा जाँदा अब मैले सक्दो चेन्ज चाहिँ गरेको छु, तर त्यो मेरो जुन त्यो बोलीको त्यो लवज जुन छ त्यो चाहिँ छोड्नलाई मान्नुहुन्न निर्देशकज्यूहरू, निर्माताज्यूहरू। उहाँहरूको यसमा विचार के छ उहाँहरूको?
तपाईँ चाहिँ छोड्न तयार हुनुहुन्छ कि हुन्न भन्नु
म तयार छु, म त तयार छु, म त फरक गर्नै तयार छु नि। अब त्यो फरक गरेको चिज किन्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो छ नि त यहाँ।
यस्तो छ, उहाँको भाषा सबैले बोल्छ, नेपाली भाषा बोल्छ, विभिन्न भाषाहरू बोल्छन्, तर केदार घिमिरेले बोल्ने भाषा भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालको चुचुरादेखि दक्षिण तराईको फाँटसम्म हरेक मान्छेले त्यो भाषामा अपनत्व फिल गर्छ। त्यो भाषा आफ्नै गाउँको भाषा हो। हामी सहरभन्दा गाउँ बढी छ हाम्रो देश। हामी ग्रामीण परिवेशमा सबै हामी सबै ग्रामीण परिवेशमै हुर्किया मान्छे हो। अहिले सहरमा आयौँ होला, के कुरा गर्छौँ होला, अर्को कुरा हो। तपाईँ हामीलाई मनपर्ने भाषा पनि त्यही हो, हाम्रो भाषा, गाउँको भाषा, मनको भाषा, मुटुको भाषा, बच्चैदेखि सिकेको भाषा, सुनेको भाषा। त्यसकारण सबै नेपालीलाई आफ्नो जस्तो लाग्छ त्यो ल्याङ्ग्वेज। त्यसकारण त्यसलाई चाहिँ हामीले जुन ल्याङ्ग्वेजमा उहाँ चर्चाको शिखरमा हुनुहुन्छ, एउटा सफलता हासिल गर्नुभएको छ, ठ्याक्कै त्यो उहाँको ल्याङ्ग्वेजलाई परिवर्तन गरिदियो भने अल्टिमेटली सिनेमा व्यवसाय पनि हो र त्यो सिनेमा चल्दिएन भने, व्यवसाय गरिदिएन भने अलिक गाह्रो होला भनेर नै चेन्ज नगरे।
माग्ने भनेको त्यसो भए सेलिङ पोइन्ट हो होइन तपाईँको?
डेफिनेटली 100% हो। त्यति मात्र होइन, सेलिङ पोइन्ट मात्रै होइन, तर मैले एउटा निर्देशकले अभिव्यक्त गर्न चाहेका भावनाहरूलाई त्यो ल्याङ्ग्वेजबाट, त्यो पात्रबाट भन्दाखेरि आम जनसमुदायले बुझ्छ सजिलैसँग भन्ने पनि लाग्यो हो।
तर मैले हेर्दाखेरि चाहिँ मैले गरेका यी चलचित्रहरूमध्ये सबैभन्दा मलाई फरक देखाएको उहाँले नै हो। यसमा चाहिँ मलाई स्टाइलिस के के अनेक अनेक त्यस्तो मैले गर्न सक्छु र जस्तो मलाई चाहिँ लाग्छ, बरु त्यस्तो देखिन्छ अहिले त्यो।
हो त्यो अब भदौ 6 गते हेर्नुपर्छ होइन, चलचित्रभित्र छ
तपाईँले गर्न सक्नुहुन्छ, उहाँले कति गर्नुहुन्छ भन्ने कुरा तपाईँहरू सबैले के अरे टिजर हेर्नु भएको छ, गीत हेर्नु भएको छ, ट्रेलर हेर्नु भएको छ, त्यो सबैबाट डेफिनेटली देखिसकेको छ। अझ सिनेमा हेऱ्यो भने हामीले केही एउटा भूमिकालाई, एउटै पात्रका एउटै मान्छेको विभिन्न भूमिकाहरू हुन्छन्। मान्छे बच्चा हुन्छ, ठुलो हुन्छ, एउटा समाजको दायित्व निर्वाह गर्छ, त्यसपछि एउटा त्यो बिस्तारै वृद्ध हुँदै जान्छ।
वृद्धावस्था
ती सम्पूर्ण मान्छेका 10-10 वर्षमा मान्छेको भूमिका फरक हुन्छ अरे क्या। उहाँको जीवनको भूमिका पनि मेरो सिनेमाभित्र एकदम परिवर्तन छ। त्यसकारण त्यो केही भूमिकाहरू त हामीले भनेकै छैनौँ, अझ फरक देख्नुहुन्छ तपाईँ।
त्यसमा केही मैले गर्नै नसकेको जस्तो लागेको भनेको चाहिँ उहाँको र मेरो गीतमा।
Romance.
Romance.
त्यो गरेर नि थियो। अरू फिल्ममा काँध थाप्ने अलि ठुला काँधहरू अरू थिए, छक्का पन्जामा दिपक दाई हुन्थ्यो होइन, अरू त्यो ब्यानरभन्दा बाहिर गरेको राम कहानीमा अरू अरू पनि थिए।
हजुर,
त्यसमा अलिक बढी यो काँध चाहिँ तपाईँकै हुनु भन्नुहुन्छ होइन,
होइन। काँध त कथा छ हाम्रो,
तै पनि त सेलिङ पोइन्ट त केदार
सेलिङ पोइन्ट सोरुममा त हामी दुईजनालाई राखिसकेका छौँ त। हाम्रो काँध भने पनि पिलर भने पनि हाम्रो चलचित्रको कथा नै हो।
तै पनि होइन,
तर त्यस्तो लाग्दैन मलाई। मलाई चाहिँ के लाग्छ भने, मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तो यसमा भिलेनको रूपमा अब अहिलेको उत्कृष्ट भिलेन भनौँ न शिशिर बाङदेल हुनुहुन्छ, अहिलेको एकदम चलेको।
त्यो जिम्मेवारी कति हुन्छ
त्यसपछि अब हिरोनीको रूपमा यति राम्री ब्युटिफुल, बेस्ट अफ the बेस्टलाई ब्युटिफुलमा भन्दा कसरी भन्नु पर्यो, beautiful of the beautiful
Most beautiful, most
होइन, बेस्ट अफ the best भने जस्तो ब्युटिफुल अफ the beautiful के त्यस्तो नायिका हुनुहुन्छ।
धेरैभन्दा धेरै भन्नु
अब तक्मे र माग्नेको जुन जोडी मेरी भाषामा देख्न पाउनुहुन्थ्यो, जसरी त्यहाँ हामी गर्थ्यौँ त्यो यहाँ त्यसको कम्बिनेसन त्यो त्यहाँ देख्न पाइन्छ।
विल्सनजी हुनुहुन्छ।
यस्तै यस्तै अब सबै भनिदिनु मिलेको छैन, यहाँ कथा खोल्न मिलेको छैन।
ठ्याक्कै फेरि अर्को अब नायकको नामै भन्न मिल्दैन अहिले होइन, हामी त्यो चलचित्र आएपछि देखाउँछौँ होइन,
चलचित्रभित्र अरू 25-30 जना अरू पनि कलाकार
अरूको नाम नभन्नु,
के को?
अरू किन
कसैको हामी होइन, कसैको हामी केदार कति हुनुहुन्छ कलाकार।
अरू 25-30 जना कलाकार हुनुहुन्छ नि त, अरू हुनुहुन्छ नि त, त्यहाँ भन्नु मिलेको छैन नि त हामीले।
होइन
हामीले माग्ने राजा भन्ने ब्रान्ड हो, त्यो टाइटल हो। माग्ने राजा नै सर्वोपरि हो, माग्ने राजा।
यसको नायक भनेको कथा हो बस त।
मैले केदारलाई भन्नु खोजेको त्यो अरू फिल्ममा चाहिँ काँध अलिक अग्ला अग्ला काँध हुन्थ्यो, जस्तै दिपक राजधिकारी दाई हुनुहुन्थ्यो त्यसमा अरूमा होइन।
अनि यहाँ पनि मैले त्यही भने, मैले त्यसलाई मिलाएर के भने यहाँ अर्को काँध यहाँ छ, अर्को काँध उता शिशिर बाङदेल सरको छ, उता तक्मेको काँध छ भनेर मैले यसरी काँध अरू पनि छन् भने मैले मिलाएर।
बाङदेल सर। अझ अरू अरू काँधहरू त थुप्रै छन्।
होइन,
अरू 25-30 वटा
अलिक बढी जिम्मेवारी चाहिँ मेरो काँधमा बढी छ भन्नु लाग्दैन।
तपाईँको यस्तो
लाग्छ, लाग्छ अवश्य। मलाई त्यो छक्का पन्जामा पनि लाग्थ्यो, यहाँ पनि लाग्छ, सबै लाग्छ।
तपाईँको हेराइ चाहिँ पूर्वाग्रही किन हो भने यहाँ सुन्नु न, काँध भनेको कलाकार मात्रै हुन्छ र सिनेमालाई डोर्याउन सक्ने स्क्रिप्टले हुन सक्दैन र स्क्रिप्ट राइटर त्यहाँ बसिराख्नु भएको छ, त्यो पनि
ल अब यसो गरौँ न,
त्यसको क्याप्टेन भनेको
काँध होला।
दाइबाट सुनौँ न त, अरूभन्दा के फरक छ जसले कथा एकदमै बलियो छ भनेर उहाँहरूले भन्नुभयो।
डाइरेक्टर हो।
हजुर दाइ भन्नुहोस्।
होइन, एउटा कथा चाहिँ त अब एकदम बलियो भन्दा चाहिँ अब यो हाम्रो तर्फबाट हामीहरूले अहिलेसम्म हाम्रो विवेकले भ्याएसम्म, किनभने त्यो नभइकन त सिनेमा बनाउने प्रक्रिया नै सुरु हुँदैन थियो होइन। अब मनुष्यले सोधिरहेको क्वेसन पनि यसमा जोडौँ जस्तो लाग्यो, फरक टोन किन गर्नु भएन भनेर भन्ने अब कहीँ कमेन्ट पनि आएछ। त्यो चाहिँ के हो भने यो क्यारेक्टर भनेको चाहिँ त्यो माग्ने भन्ने उहाँको जुन इस्टाब्लिस क्यारेक्टर छ त्यसकै स्पिन अफ भने जस्तो हुन्छ नि, त्यही क्यारेक्टरलाई टपक्क उठाएर होइन हामीहरूले यो चलचित्रमा चाहिँ प्रस्तुत गर्न खोज्या हो कि होइन। त्यो भनेको त्यो भएर हामीले लवा चेन्ज गर्ने अथवा उहाँलाई अलिक एकदम नयाँ खाले गेटअपमा प्रस्तुत गर्ने हिसाबले हामीले सोचेनौँ, किनभने हाम्रो सुरुदेखिकै आइडिया के थियो भने माग्नेको रूपमा उहाँलाई मान्छेले जसरी एक्सेप्ट गरेको छ त्यो चिजलाई चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ हामी अरू लार्ज स्केलमा चाहिँ प्रेजेन्ट गरौँ नि त भनेर चाहिँ त्यो सुरु भएको हो कि चाहिँ एज अ राइटर चाहिँ मैले सोच्दा उहाँलाई मैले सुरुमा भन्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको क्यारेक्टरलाई चाहिँ यसरी स्पिन अफ जस्तो एउटा नयाँ युनिभर्समा चाहिँ लैजान मन छ, किनभने माग्ने त सधैँभरि गाउँमा चाहिँ सानोतिनो सालोसँग रमाइलो गरिरहेको क्यारेक्टर हो नि त होइन। भनेपछि त्यो युनिभर्सबाट टपक्क टिपेर उहाँलाई अरू लार्ज क्यानभासमा लगाउँ त भन्ने हिसाबले चाहिँ यो स्टोरी राइटिङको सुरुवात भएको। कथा चाहिँ किन बलियो छ भनेदेखि यसले हेर्दाखेरि चाहिँ यसले जस्तो तपाईँले ट्रेलरमा देख्नुभयो भने पैसाको कुरा गर्छ होइन। त्यो अहिले चाहिँ हाम्रो समाजमा कस्तो छ भने अरू सारा चिजहरू चाहिँ महत्त्वमा छैनन्, तर पैसा छ भने चाहिँ मान्छेका सारा दुर्गुण पनि माफ हुने होइन, जसरी हुन्छ पैसा चाहिँ हुनु पर्यो भन्ने एक प्रकारको मनोवैज्ञानिक छ नि त, हामीलाई दबाब छ नि त। तपाईँ हामी यहाँ पत्रकारिता गरिरहेछौँ भनेदेखि 8-10 वर्ष कति बस्यो काठमाडौँ भनेर सोध्छ, अनि 15 वर्ष भयो भनेदेखि ए घर गढेर त जोडिस् होला नि भनेर भन्ने चाहिँ हामीलाई मनोवैज्ञानिक रूपमा प्रेसर हुन्छ के भनेर भने। तर अब त्यसले गर्दा के गरिरहेछ भने मान्छे करप्ट बनाइरहेछ के, किनभने त्यो सोसाइटीले जसरी तपाईँलाई काठमाडौँ बसेपछि जुन लेभलको एक्सपेक्टेसन आएको घर गढी जोड्ने, त्यसले गर्दा मान्छेलाई करप्ट बनाइरहेछ भने पैसा चाहिँ त्यो एलिमेन्ट हो होइन भनेर हामीहरूले एउटा कथामा चाहिँ त्यसको कन्सिक्वेन्सेस चाहिँ के हुन्छ त, ल हामी पैसा भयो पैसा छैन, पैसा भएदेखि हामी यो यो गर्छौँ भनेर भन्दा, तर त्यसले इन्भाइट गर्ने कन्सिक्वेन्सेसहरू चाहिँ के के हुनसक्छ त भनेर भन्ने एउटा थ्रेड हामीहरूको त्यो कथामा एउटा थ्रेड त्यो छ होइन। अनि अर्को एउटा थ्रेड चाहिँ छ, तपाईँहरूले ट्रेलरमा हेर्नुभयो भनेदेखि त्यसले अलिअलि, किनभने अभियसली राजा हो, राजाले चाहिँ जहिले पनि के गर्छ भने देशको चिन्ता गर्छ के होइन। त्यो भएर त्यहाँ एउटा डायलग पनि छ, लाखौँको लागि त उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ भनेर भन्छ। पछाडि त्यो कथाको लेयरमा चाहिँ के छ भने राजा भएको हुनाले अलिअलि यसले जनताहरूको पनि चिन्ता चाहिँ गर्छ है कथामा। त्यो चाहिँ हामीले अहिलेसम्म राम्रोसँग एक्सप्लोर नगरेको चाहिँ कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के लागिरहेछ भने हामीले जसरी त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू अनि डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजीहरू चाहिँ जसरी हामीहरूले इम्बेड गरेका छौँ, त्यसले गर्दा चाहिँ कथा चाहिँ बलियो हो भन्दा मात्रै हामीलाई लागिरहेको हो, किनभने दर्शकलाई यतिको कथामा चाहिँ केही नयाँपन भेट्नुहुन्छ कि भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको हो।
र अर्को कुरा के लाग्छ भने कथा भयङ्करै हुनुपर्छ भन्ने छैन। सबैभन्दा ठुलो कुरा कथा वाचन कसरी गर्ने भन्ने चाहिँ इम्पोर्टेन्ट हो। कथा वाचन उत्कृष्ट भएको छ भन्ने हाम्रो विश्वास हो। कथा राम्रो छ, त्यसमा दुई मात्रै भएन, त्यो कथालाई पनि वाचन स्क्रिन प्ले भनौँ न होइन, अझ राम्रोसँग भएको छ, त्यसकारण उत्कृष्ट छ भन्ने हामीले त्यसरी फिल गरिरहेछौँ।
जस्तो केदार दाईको लाइफमा चाहिँ फिल्मको कति पर्सेन्ट कुरा मिल्छ दाइ यसरी तपाईँको फिल्मको कथा आदि?
लाइफमा चाहिँ त्यो पछाडि बेसरी पैसा कमाएको मिल्दैन, अनि मन लाग्दै खर्च गरे मिल्दैन, अगाडिको सबै मिल्छ, दुःख पाएको चाहिँ सबै मिल्छ।
अगाडिको चाहिँ मिल्छ, अगाडिको दुःख पाएको चाहिँ मिल्छ,
रुद्राक्ष बेचेर ऋण सिन तिरौँला भनेको चाहिँ मिल्छ।
त्यतासम्म मिल्छ।
अर्को नयाँ कुरा चाहिँ के भन्दाखेरि पशुपति प्रसादको जस्तो होइन, वर्षा शिवाकोटी नै बोल्न सक्छिन् भन्ने कुरो मलाई लाग्छ है।
यो फिल्मको सुटिङ भएर त दाइ त्यो
आज मेरो रोस्टिङ हानिरहनु भएको पुरै।
यता प्रश्न आएन, त्यही भएर।
के त दाइलाई फिल्मको सुटिङ भइरहँदाखेरि त्यो पहिलाको कुरा त याद आयो होला नि है दाइ, जस्तो आफ्नो स्ट्रगलहरू कतिको रुने काम पनि भयो होला नि।
धेरै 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 नै। जस्तो हाम्रो कालीबुढी हुनुहुन्छ, उहाँलाई त उहाँ लगभग मेरो आमा जस्तै जस्तै नै हुनुहुन्छ। मेरो आमा पनि त्यस्तै त्यस्तै काली काली हुनुहुन्थ्यो। अब सिनहरू त्यस्तै अलिकति गाह्रो गाह्रो हुन्छ, आमासँग जोडिने बित्तिकै अवश्य गाह्रो हुन्छ।
एज अ अडियन्स अथवा एज अ चाहिँ जर्नलिस्ट पनि के लाग्ने रहेछ भने हामीलाई चाहिँ हामी लामो समयसम्म हिरोको चाहिँ एक खालको चाहिँ जुन के अरे नाट्यशास्त्रमा जुन प्रकारले व्याख्या गरेको छ नि भरतमुनिको नाट्यशास्त्रमा धिरो दत्त हुने अथवा धीर ललित हुने जुन नायकका गुणहरू हुन्छ नि, त्यो भनेको मतलब एकदम ह्यान्डसम हुने होइन, त्यही हिसाबको पौरखी हुने भनेर भन्ने चिजमा चाहिँ हामीहरूको दिमागमा लामो समयसम्म त्यही बस्यो। हाम्रो सिनेमा हेराइ हाम्रो हुर्काइ पनि त्यही हिसाबले भएको हुनाले यो क्वेसन चाहिँ अटोमेटिकली आउँदो रहेछ कि। तर अहिले जसरी तपाईँले हेर्नुभयो भने यही 6 गते पनि कस्तो मान्छेहरू को को छ त भनेर भन्दाखेरि चाहिँ हेर्नुभयो भने त्यो नाट्यशास्त्रको परिभाषाभित्र नपर्ने हिरोहरूको फिल्म आइरहेछ कि भदौसम्म 3वटा फिल्म आइरहेछ होइन। सबैजना अलिकति उसको भाषामा भन्दा अलि बामपुड्के बामपुड्के होइन, त्यो खालको हिरोहरूको फिल्म आइरहेछ भनेपछि यो चाहिँ नेपाली चलचित्रमा पनि आएको एउटा राम्रो परिवर्तन हो भनेर भन्ने लाग्छ मलाई होइन।
हजुर
त्यसले गर्दा के गरिरहेछ भने कथा हिरो इम्पोर्टेन्ट होइन कि कथा इम्पोर्टेन्ट हो भनेर भन्ने कुरा चाहिँ पनि प्राधान्य बन्दै गइरहेको चाहिँ यो एउटा सङ्केत हो।
एकदम।
हामीहरूले केदार सरलाई लगानी गर्नलाई पनि हामीहरूले तपाईँहरूको धेरैको मनमा क्वेसन छ नि त होइन, किनभने जबसम्म प्रुभ नगरेसम्म के हुन्छ भने त्यो नाजायज पनि होइन, प्रुभ नगरेसम्म चाहिँ के लाग्छ भने यसले कहाँ फिल्म धान्न सक्छ र उ गर्न सक्छ र भनेर भन्ने हुन्छ। तर यो सिनेमा भनेको एकजनाले मात्रै बनाउने कुरा पनि होइन, कोलाबोरेटिभ आर्ट हो होइन। सबै चिजको कम्बिनेसन मिल्यो भने चाहिँ अब अहिले चाहिँ मनिष अन्जान पनि हिरो बनेर होइन चाहिँ राञ्झना टु खेल्यो भनेदेखि
जस्तो उदाहरणको लागि जस्तै सामीपे सर अब यहाँ लेखकको उसमा हुनुहुन्छ अहिलेलाई होइन। अब मैले भनौँ
कसैले भिडियो त खिचाएन नि
जस्तो भनौँ न
अहिले को हो मनिष अन्जान भनेर फेरि भाइरल होला फेरि।
नेपाली दाइ भयो जस्तै।
जस्तो सामीपे सर हुनुहुन्छ नि, जस्तो एउटा कथाको कुरा गरौँ, गाउँ गाउँमा हाइड्रो पावर आयो, त्यो हाइड्रो पावरले खोलाको सबै पानी लग्यो, एउटा किसानको त्यही कारणले खेतमा पानी आएन। अब उसले त्यो खेत सिँचाइ गर्ने सङ्घर्षको कथामा त्यहाँनिर के खत्रै हिरो चाहिएला कि किसान भनेपछि एउटा सामान्य किसान पनि त हिरो, एउटा बुढो बुढो मान्छे 65-70 वर्षको मान्छे पनि त हिरो बन्न सक्ला नि त्यसमा, होइन?
तपाईँले हिरो नस्वीकारेको होइन क्या,
होइन मैले भने,
होइन, हाम्रो परम्परागत बुझाइ के छ भने हिरो भनेको वीर पुरुष हो, हिरोइन भनेको वीराङ्गना हो। हामी वीर पुरुष र वीराङ्गनाको हामी कुरा गर्छौँ, ती बलिष्ठ शरीर भएको, भीमकाय शरीर भएको, अग्लो मान्छे, सुन्दर अनुहार भएको, यो त्यो सुन्दरी केटी, अप्सरा, होइन, यस्तो चिजलाई हामी हिरो भन्छौँ।
तर हुन चाहिँ फेरि प्रश्न एउटा उत्तर अर्को भइरहेछ हाम्रो, होइन?
त्यो भाष्य होइन नि, समय होइन नि, सेम प्रश्न उत्तर एउटै हो।
होइन
किन त्यो परिवर्तन त भएको छ नि अहिले, समयको माग हो क्या। हिजो त्यो समय थियो,
होइन, नेमिसको क्वेसन थियो
क्वेसन चाहिँ काँधको कुरा थियो, मैले उत्तर दिनु बाँकी छ। काँधको चाहिँ के हो भने हामीले पर्दा अगाडिको कुरा अघि गऱ्यौँ, अब पर्दा पछाडिको के हो भन्दाखेरि कथा लेख्ने काँध यहाँ छ, यतापट्टि उहाँको काँध भयो, त्यसपछि यहीँ चाहिँदाखेरि प्रमोसन गर्नलाई कहाँ होर्डिङ बोर्ड राख्ने, कहाँ पब्लिसिटी के गर्ने, कहाँ खर्च कति लाग्ने, के सबै यता भइहाल्नुभयो होइन।
काँध भनेको चाहिँ व्यावसायिक काँध भनेको
त्यसपछि अब यता यी निर्देशक मेन क्याप्टेन नै उहाँ भइहाल्नुभयो, त्यसलाई कसरी लिएर जाने, के कसो गर्ने भयो, ब्याकग्राउन्ड म्युजिक कसले गर्नु होला, कलर कसले हेर्नु होला। अब यो काँध त एकजना मात्रै काँध हुँदैन नि व्यावसायिक रूपमा पनि। त्यो फेरि जस्तो दुई दिन चलचित्र हेरिसकेपछि अब चलचित्र राम्रो हुनका लागि त त्यहाँभित्रका गुणहरूका पनि खोजी हुन्छ त्यहाँनिर फेरि।
चलिसकेको छ।
हजुर
त्यो भएर आजको समयमा चाहिँ त्यो भएर हामीले त्यो न्यारेटिभ पनि अब अलिकति चेन्ज गर्दै जानुपर्छ होला। यो उहाँहरूको एक्जाम्पलले पनि देखाइ त सक्यो। हिजोको दिनमा त छमा के अरे 6 एकान 6 गर्दाखेरि पनि कहाँ जोकरहरूको फिल्म कहाँ चल्छ र भनेर भन्छ होइन।
दिपक दाईलाई पनि त्यही भन्थे नि त।
तर पछाडि उहाँहरूले जतिको ब्लकबस्टर सिनेमा त्यही त अब जुन लेभलको सिनेमाहरू उहाँहरूले दिनुभयो त्यो त अर्को कुनै हामीले भनिरहेको परम्परागत हिरोहरूले त दिनुभएको छैन नि त।
अहिले त दिपक दाई त पिलरै भएर आउनुभयो नि त, 14 इन्चीको पिलर हुनुभयो होइन, त्यो हो।
त्यो भएको हुनाले अब हामी त्यो चेन्ज भइ नै सक्यो, त्यसमा अब बिस्तारै हामीले यो प्रश्न पनि चेन्ज गर्नुपर्छ होला।
जस्तो मुना सरको कुरा सुन्दाखेरि छक्का पन्जा 5 नहेर्नु भएको भए माग्ने राजा बन्दैन थियो।
छक्का पन्जा 5 नहेरेको भए बन्दैन थियो, बन्दैन थियो।
बन्दैन
जोडीलाई ल्याउने कारण पनि छक्का पन्जा 5 नै हो।
होइन, त्यस्तो होइन। जस्तो उहाँलाई लिइसकेपछि एउटा हामी कथामै डुब्छौँ के, मान्छेले कसरी विश्लेषण गर्छ त्यो थाहा भएन। कथामा के छ भनेपछि एउटा सुन्दर मान्छे चाहिँ मलाई सेक्रेटरी चाहियो अथवा खाँचो छ भन्ने किसिमको पैसा भइसकेपछि उहाँले मलाई सुन्दर मान्छे चाहियो मेरो कर्मचारीको रूपमा अथवा मलाई सहयोग गर्ने रूपमा भनिसकेपछि अनि ठ्याक्क राम्रो को छ त भनेर खोज्दाखेरि उहाँ राम्रो थियो, उहाँसँग उहाँको छक्का पन्जा पनि हेरेको थियो, सबै मिलेको थियो, टाइम पनि मिल्यो, सम्पूर्ण कुराहरू उहाँसँग मिल्यो,
अनि बजेट पनि मिल्यो, टाइम
हो सबै मिल्यो।
वर्षा
अझ
के भन्नु न तपाईँले?
सेक्रेटरीको अनुभव
होइन, सामीको दाइले लेख्दाखेरि चाहिँ माग्ने राजा चाहिँ केदार दाइले नै बनाउने भनेर तपाईँले सोच्नु भएको थियो अरे होइन?
हजुर।
नायिका चाहिँ सोच्नु भएको थियो कि थिएन तपाईँले?
नायिका चाहिँ थिएन। पछाडि जस्तो ग्राफ आएपछि मैले पहिले लेखेको ड्राफ्टमा त नायिकै थिएन। अनि फेरि मुनाल सरलाई मलाई मुनाल सरलाई चाहिँ मैले पठाएँ पहिलो ड्राफ्ट लेखेर होइन, ऋषि दाई हामी अनि पढ्यौँ।
हो थिएन,
अनि त्यसमा मुनाल सरको उ त्यो के थियो भनेदेखि होइन यार एउटा हिरोइन त निकाल्नु न यार भनेर भन्नुभयो होइन। अनि आफैले रोमान्स गर्नु पाए हुन्थ्यो भने जसरी उहाँले त्यो इच्छा व्यक्त गरेपछि अनि फेरि दिमाग खराब भयो। यसको स्ट्रक्चर यस्तो छ कि एकदमै त्यो
मिलाउनु ट्याक्क मिलाएर भदौ 6 गते माग्ने राजा भनिहाल्नु,
किनभने त्यो ठ्याक्कै क्यारेक्टर ओरिएन्टेड छ क्या त्यो होइन, क्यारेक्टरको जर्नी
भदौ 6 गते माग्ने राजा भन्ने बेला आएर
होइन। यो चाहिँ
यस्तो के तपाईँहरू सबैले जस्तो माग्ने बुढा हेर्ने बित्तिकै माग्ने बुढा उहाँ आफैले म नराम्रो छु नराम्रो छु भन्नुहुन्छ होइन। एउटा उहाँको मेरो भाषा भने मेरो लागि त यहाँ सबैभन्दा ह्यान्डसम मान्छे हो, उहाँको भाषामा म नराम्रो मान्छे, नराम्रो मान्छेलाई सबैभन्दा राम्री केटी राख्दा के फरक पर्ला र?
म त्यही त्यसैमा आउँदै थिएँ। त्यो भएपछि चाहिँ
सबैभन्दा राम्री भनेको चाहिँ
अनि पछाडि के क्यारेक्टर बनाउने त भन्दाखेरि अब तपाईँहरूले अब यो सेक्रेटरी आउट भइसक्यो ट्रेलरमा, पहिले चाहिँ त क्यारेक्टर के हो भन्ने थिएन, अहिले हामी मलाई सेक्रेटरी हो सर म तपाईँको बहिनी नभन्नु न भनेर भनिसकेपछि के बनाउने त अब केदार सरसँग जोडी बनाउनलाई छमछम नचाउन डाँडा गाँडा पनि मिलेन,
नचाउन मिल्छ नाच्न आउँदैन, नचाउन त मिल्यो,
नाचिसक्यो
होइन, नाच्न त जबरजस्ती गर्नुभयो उहाँले। अनि त्यो गर्न मिल्दैन भनेपछि मैले त्यो चाहिँ अब मेरो कन्भिनियन्सले भ्याएसम्म ल यसरी चाहिँ क्यारेक्टर लिएर आयो भनेदेखि अलिअलि त्यो फ्लटिङको चाहिँ आर्क छ होइन, त्यो देख्नुहुन्छ तपाईँले ट्रेलरमा। अनि त्यसरी चाहिँ त्यो सुन्दर नायिका कसरी चाहियो कथामा भन्ने कुरा चाहिँ त्यसरी जोडियो। सेक्रेटरी भएपछि उहाँले भने जस्तो सेक्रेटरी त अब पैसा भएको मान्छेले त दामी राख्छ नि त बजारमा गयो भने होइन।
राम्रै राख्छ नि,
तपाईँको कुरा सुन्दाखेरि त जस्तो हाम्रो नायिकाहरूको एकदमै गुनासोको विषय चाहिँ हामीलाई ओरिएन्टेड भएर फिल्म लेखिँदैन भन्ने कुराहरू चाहिँ एकदमै सुनिन्छ, तपाईँ पनि त्यही घाममा पर्नुभयो नि?
होइन, यो कथा हरेकको आफ्नो आफ्नो कथा हुन्छ। जस्तो मैले तपाईँले लेखेको ड्रिम्स हेर्नुभयो भने त्यो पुरै अनमोल केसीको लागि भनेर बनाएको फिल्म थियो, तर त्यो फिल्मबाट चाहिँ जो फिमेल एक्टर हुनुहुन्थ्यो उहाँलाई ज्यादा चाहिँ एडभान्टेज भएको छ, सबले काम गरे। इभन मैले उहाँकै लागि लेखेको दोस्रो फिल्म चाहिँ ए मेरो हजुर 2 पनि उहाँकै पर्सपेक्टिभमा थियो। त्यो भएर मैले जस्तो तीन घुम्ती लेखाएको छु, त्यो तीन घुम्ती विशेष प्रकारको बेला भए पनि
होइन। जस्तो ऋषि दाईले अहिले नेक्स्ट गर्दै हुनुहुन्छ नि अनुराधा, अनुराधामा त हिरोइनै हुन्छ त अनुराधा, अब सोनीमा बन्दैछ त्यसमा हुन्छ त्यो कथाको
मेरो तपाईँले फिमेल क्यारेक्टर मैले लेखेको फिमेल क्यारेक्टर हेर्नुभयो भने मैले एकदमै रेस्पेक्टफुल वेमा चाहिँ मैले प्रेजेन्ट गर्ने
वर्षाजीको पनि कुरा सुन्नु न, तपाईँले त भन्नुभयो क्रिएट गरेको भनेर, उहाँले पनि स्क्रिप्ट त हेर्नुभयो होला नि त फिल्म गर्नुभन्दा अगाडि, चित्त बुझेर गर्नुभयो, थोरै केही यस विषयमा के बोलिदिनु।
हजुर, thank you दाइ। त्यही हो, अब सुरुमा त स्क्रिप्टै हेरिन्छ, स्क्रिप्टमा अब जुन तरिकाले प्रस्ताव आएको छ त्यही कि त त्यो कुरालाई स्वीकार्नु पऱ्यो कि अब म यसमा रेडी छु भनेर काम गर्नु पऱ्यो कि त अब गरिँदैन होइन। अब समग्रमा हेर्दाखेरि मैले पनि माग्ने राजाकै पर्सपेक्टिभबाटै हेरेँ स्क्रिप्टलाई। मैले माग्ने राजा भन्ने चलचित्रमा एउटा माग्ने राजाले क्यारी गरिरहेको चलचित्रमा स्टोरीमा अब रानी पनि हुनु पर्यो या रानी जस्तै हुनु पर्यो भन्ने किसिमले पनि जान मिलेन। अब त्यहाँ जे छ ठिक छ, त्यो जसरी त्यो स्टोरीलाई यो पात्रलाई जोडिएको छ माग्ने राजा भन्ने क्यारेक्टरसँग, त्यो त्यसको लागि एकदमै ठिक छ त्यो। र त्यो क्यारेक्टरमा आफूलाई पनि देखेँ मैले, उहाँहरूले राम्रैसँगै बनाउनु भएको छ त्यो चिजलाई। र एज एन सेक्रेटरीको क्यारेक्टर हो, अब त्यो ओपन भइसकेको छ। त्यसमा त्यस्तो धेरै अब थ्रु आउट त एउटा जर्नी नै माग्ने राजाको भएको भएर थ्रु आउट जर्नीभरि नभए पनि इम्प्याक्टफुल छ। माग्ने राजाको लाइफमा केही चेन्जेस आउँछ त्यो क्यारेक्टरले गर्दाखेरि र प्रभाव पारेको छ त्यो स्टोरीमा। र त्यसले गर्दाखेरि चाहिँ I think अहिलेलाई त्यो स्क्रिप्टमा हेर्ने भनेको त्यति नै थियो, मैले जति थियो त्यसमा चाहिँ म एकदम खुसी भएरै मैले काम गरेँ।
अनि काँध पनि त हो नि, माग्ने राजाको काँध,
माग्ने राजाको पनि काँध, चलचित्रभित्र चाहिँ माग्ने राजाको काँध भनौँ न।
हो काँध।
के के हो?
के भदौ छ भन्नेलाई आएको हो।
त्यो अनि अस्ति कमेडी च्याम्पियनको जुन एपिसोड तपाईँहरू जानुभएको थियो नि, त्यहाँ केदार एकदम एग्रेसिभ हुनुभयो, मलाई मन पऱ्यो क्या त्यो कुरो, कसरी त्यो सेटल डाउन गरिदिनु भयो क्या तपाईँहरूले।
हजुर हजुर,
तपाईँ एग्रेसिभ हुनुभयो त्यहाँ, हेरेँ मैले प्रोग्राम होइन, त्यही पैसाको पारिश्रमिकको कुरोमा पछि तपाईँले चाहिँ कस्तो मजाले मिलाइदिनु भयो क्या। सुटिङको लागि थियो त्यो त, हामीले दियौँ त त्यो त 61 लाख सुटिङमा त्यत्रो पैसा चाहिन्थ्यो। अब त्यो साँच्चै के सेटलै भएको हो त्यो विषय, अब के भन्न मिल्छ भने मात्रै है, नभए जरुरी छैन।
भदौ 6 गते माग्ने राजा, भदौ 6 गते माग्ने राजा।
ठिक छ, तर त्यो कार्यक्रमको तपाईँहरूको प्रस्तुति चाहिँ एकदम मलाई चाहिँ पर्सनली मन पऱ्यो क्या। त्यसपछि त कसैले क्वेसनै उठाउनु परेन क्या। तपाईँले अलिकति एग्रेसिभ भयो, उहाँले यति मजाले त्यसलाई छोपिदिनु भयो, तपाईँको कुरालाई सल्भ भयो होला, त्यसको लागि तपाईँलाई बधाई छ भन्न चाहन्छु क्या। नभए एक प्रकारको Controversy जस्तो,
Thank you, thank you sir.
त्यही भएर त हामी दुःख सुखका साथी हौँ त,
त्यही त, त्यो चाहिँ राम्रो गर्नुभयो क्या, त्यो जरुरी थियो।
होइन?
किनभने फिल्म कस्तो राम्रो बनेको होला, तर अर्कै कुरोले नेगेटिभिटी बढिरहेको थियो नि त होइन।
हजुर
किनभने तपाईँहरू त हाम्रो साथीभाइ पनि, हाम्रो पनि त साथी हो नि त, केदारजी अहिलेदेखिको हो त, ऋषिजी र मेरो एउटा बेग्लै इतिहासै छ होइन।
हजुर हजुर।
अझ तपाईँको यसलाई प्रश्न पार्ने त कस्तो हुन्छ भने भदौ 6 गते फिल्म हेरिसकेपछि त्यहाँ पैसाकै कुरा छ क्या। अनि दर्शकले पनि प्रश्न हुनुहुन्छ, सबै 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 मान्छे प्रष्ट हुने गरी चलचित्रमै कथावस्तुमै छ।
त्यही त, झन् कन्फ्युज हुन्छ।
त्यस कारणले हामी आत्तिया छैनौँ, आत्तिँदैनौँ, किनभने हामीले जे चिज गरेका छौँ त्यही चिज बोलेका छौँ, जे चिज भनेका छौँ त्यही चिज देखाउँछौँ के।
ठिक छ,
भदौ 6 गते माग्ने राजा।
भदौ 6 गते माग्ने राजा, बुझ्नु भएन?
ठिक छ।
अब काँधको कुरा आयो, म काँधकै प्रसङ्ग जोड्छु।
त्यही हो। ल ठिक छ, कहाँदेखि
केदार दाईलाई मेरो प्रश्न चाहिँ, जस्तो तपाईँ म राम्रो छैन, म हिरो होइन भनेर भनिरहनु भएको छ होइन, अनि त्यसपछि म नाच्न आउँदैन तर नाच्नु पर्यो भनिरहनु भएको छ होइन। यो एउटा लिड क्यारेक्टर बनेर अथवा लिड हिरो बनेर, फिल्मको लागि लिड हिरो बनेर चाहिँ एउटा फिल्मलाई काँधमा हाल्न चाहिँ कतिको सहज रहेछ कि कतिको असहज रहेछ यो? जब कि तपाईँ नाच्न आउँदैन भनिरहनु भएको छ, म हिरो होइन म कलाकार हो भनेर तपाईँले हरेक अन्तर्वार्तामा प्रष्टीकरण दिइरहनु भएको छ।
जस्तो कस्तो भने, जस्तो उदाहरणको लागि मेरो घरको हिरो म हो नि, होइन? म हो भनेपछि एउटा समाजको
मैले भन्न खोजेको तपाईँ हिरो होइन भनेर हामीले अस्वीकार गरे होइन,
नै मैले भन्न खोजेको मेरो जीवनमा पनि म नाच्न त नाच्छु नि, कहीँ बिहेमा जाँदा नाच्छु होला, पार्टीमा जाँदा नाच्छु होला, कहाँ नाच्छु होला, तर मेरो नाच मेरो प्रकारको हुन्छ। जसरी त्यो उहाँहरू नाच्नुहुन्छ त्यस्तो मलाई आउँदैन होला, त्यो अर्थमा मलाई आउँदैन
अब सुतेर उठेको पैसामा भन्ने गीतमा त उहाँ नाच्नु भएको छ त।
नाच। तर के भने कथा यस्तो खालको चाहियो, मलाई जति नाच्न आउँछ त्यति नाच्दाखेरि त्यो फिट होस्। त्यस्तो हुँदाखेरि चाहिँ फेरि म एकदम जान्ने नै हुन्छु त्यहाँनिर चाहिँ फेरि।
होइन प्रमोसनहरूको कुरामा चाहिँ कतिको त्यो काँध हाल्न कतिको गाह्रो हुन्छ?
त्यस्तो गाह्रो छैन। अब 6 एकान 6देखि हाम्रो छक्का पन्जाको सबैमा हामी अब यसरी हामी हजुरहरूसँग मिडियाहरूसँग सँगसँगै छौँ, प्रचार प्रसारमा हामी हिँडेकै छौँ होइन। खालि के भन्दाखेरि यसमा अलिक पोस्टर मेरो अलि ठुलो होला, त्यति मात्रै फरक हो।
ठुलो सोलो
हजुर, सोलो मोलो
मेरो केदार दाइलाई प्रश्न छ, जस्तो फिल्ममा गर्नुहुन्छ, म्युजिक भिडियो गर्नुहुन्छ होइन, विज्ञापनहरू गर्नुहुन्छ, पारिश्रमिक हातमा आउँछ नि, त्यतिखेर पारिश्रमिक हातमा आउँदा ठ्याक्क दिमागमा चाहिँ के क्लिक हुन्छ पैसा थापेपछि?
अब एकैचोटि थाप्न पाएको किस्ता किस्तामा थाप्नुपर्छ होइन।
उहाँलाई बोल्न म चुप लागिरहेको छु, उहाँलाई बोल्न दिउँ भनेर।
के सम्झिँदै बिर्सेँ एकछिन ल।
पैसा थापेको सम्झिनु।
त्यो हातमा झट्ट पैसा
पैसा
ए तिम्रो हातमा पैसा आउने बित्तिकै के याद आउँछ अरे?
आएपछि दिमागमा के क्लिक हुन्छ?
एक त अब यो गरेको कामलाई कति गरेको काम कति गाह्रो भयो भन्ने पनि फिल हुन्छ। पैसा मात्रैको कुरा गर्दाखेरि चाहिँ होइन, पैसा मात्रै हेर्दाखेरि चाहिँ मैले जति त्यहाँ मेरो एनर्जी इन्भेस्ट गरेँ र जुन टिमसँग काम गरेँ अथवा जस्तो काम गरेँ त्यो चाहिँ ठिक छ भन्ने हुन्छ कहिलेकाहीँ, किनभने काम गरिसकेपछि थाहा हुन्छ कस्तो काम भएको छ भन्ने कुरा। कहिलेकाहीँ अब चित्त बुझ्दैन, अब यस्तो हो, यस्तो भयो, यस्तो गर्यो है, अब यो ठिकै हो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ, त्यही नै होला।
पैसा आउँदा के सम्झिन्छ? म चामल सम्झिन्छु, घरमा के के लिएर जानुपर्ने छ सम्झिन्छ, के के छन् छोराछोरीलाई के किन्नुपर्ने छ त्यस्तो त्यस्तो सम्झिन्छ।
एकमुष्ट पैसा दिँदाखेरि चाहिँ जो लास्ट किस्ता दिँदाखेरि चाहिँ मलाई चाहिँ सबैभन्दा नरमाइलो लाग्ने मलाई हो क्या, आफ्नो पैसा सबै सक्यो भन्ने लाग्छ होइन।
सक्यो भने
तपाईँलाई यही प्रश्नमा सोध्छु, तपाईँ यही उत्तरमा तपाईँले पहिले फिल्म बनाउँदै हामी सेफ भइसक्यो, हामी एकदम पैसा पुगिसकेको छ, प्रोजेक्ट रेडी भइसक्यो, तयार भइसक्यो, सबै कुरा हामीलाई रिस्क छैन भन्नुहुन्थ्यो होइन?
एकदम एकदम
कतिको रिस्क रहेछ अहिले? रिस्क छ कि छैन तपाईँ?
होइन, त्यो फिल्म बनाउँदाखेरि रिस्क भन्ने रिस्क त सधैँ सँगै हो, तर म एउटा कुरामा के कन्फिडेन्ट छु अथवा म त्यसलाई घमण्डी भनेर फेरि कसैले भन्देला होइन, हिजो एउटा कुरा भने एउटा बङ्गाएर भनिदिने चलन पनि आउँछ, त्यो आओस्, त्यसले पनि खासै हुँदैन। म के कुरामा एकदमै के भनौँ त्यसलाई विश्वस्त छु भने जब स्क्रिप्ट तयार भइसक्यो, स्क्रिप्टलाई लाग्यो हो हाम्रो 14 महिना लाग्यो हो, जति मेहनत गर्नुपर्ने हामीले त्यहीँ गऱ्यौँ, त्यो चिज भइसकेपछि अब यो चिज राम्रो बन्छ र म सेफ छु भन्ने कुरामा म ढुक्क हो।
त्यो चाहिँ हो दाइ, दाइ सुरुदेखि नै कन्फिडेन्स हो
त्यो मेरो आत्मविश्वास हो, म आत्मविश्वास मलाई, म त्यही भएर सुटिङको दौरानमा 43 दिन सुटिङ हुँदाखेरि म 8 दिन मात्रै सुटिङमा छु।
दाइ। अचम्म मलाई लागेको छ अहिलेसम्म मैले कतिजना प्रड्युसर भेटेँ होइन, कति कुराकानी हुन्छ, दाइको कन्फिडेन्स सुरुदेखि त्यो स्क्रिप्ट त्यो भेट्टाइसकेपछि त्यो उहाँ यस्तो कन्फिडेन्स होइन, ए हुन्छ क्या भाइ, हुन्छ भाइ, ए जहिले पनि हुन्छ क्या भाइ, खान्छ।
सबैभन्दा कुल, लाइक चिल अहिलेसम्म पनि।
कलाकार फिक्स नहुँदासम्म मलाई डाउट थियो, कथा त ठिक भयो, अब मैले भने जस्तो हुन्छ कि हुँदैन होइन, अब रामबहादुरलाई लिने ठाउँमा हरिबहादुरलाई लिँदाखेरि हुन्छ कि हुँदैन होइन, त्यो किसिमको सोच थियो।
अँ
जब केदारजीलाई यहाँ 10 जनाले भन्नुभएको थियो केदारलाई कुनै हालतमा तपाईँहरूले लिन सक्नुहुन्न, लिनु हुँदैन, उहाँ खेल्दै खेल्नुहुन्न बाहिर भनेर भन्नुभएको थियो।
त्यस
तर केदारजीसँग कुराकानी सबै हुँदाखेरि सबै भइसकेपछि केदारजीलाई त हामीले लिइसक्यौँ त, एउटा मुख्य पात्र लियौँ,
यो बाहिरको प्रोजेक्ट दोस्रो हो नि उहाँले एग्रिमेन्ट गर्नुभएको होइन? योभन्दा अगाडि कङ्गारू भन्ने एग्रिमेन्ट गर्नुभएको थियो नि, सुटिङ भएन, त्यसपछि
अँ
रामकानी पनि थियो एउटा,
होइन।
हजुर हो
हजुर, रामकानी त अलि अगाडि
रामकानी पनि थियो।
अलि धेरै अगाडि त।
पछिल्लोमा त कङ्गारू थियो, त्यसपछि त माग्ने राजा हो,
हजुर।
यो
त्यसपछि अरू हो।
होइन, माग्ने राजाभन्दा अगाडि साइन गरेका अरू अरू पनि छन् बनिरहेका अहिले।
चिजमा चाहिँ
अनि जब तपाईँको कलाकारहरू जुन जुन रोलमा हो त्यो रोलमा फिक्स भइसकेपछि अब मेरो काम सिद्धियो, एज ए प्रड्युसरको काम सबै डाइरेक्टरको कानमा राखिदिएर अनि म दाङ हिँडेँ हो के। त्यति कन्फिडेन्ट, त्यति विश्वस्त छु म। यसलाई घमण्डी चाहिँ नभनिदिनु होला, घमण्ड भनेर नभनिदिनु होला, मेरो आत्मविश्वास हो। मैले पटक पटक भन्ने गरेको छु, एसएलसीमा 20वटा क्वेसन आउँदाखेरि मैले 18वटा 19वटा क्वेसन पास राम्रो लेखेको छु भने मेरो रिजल्ट पासै आउँछ भन्ने कुरामा म विश्वस्त छु।
राम्रो। यसमा चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लागेको, किनभने म चाहिँ मेरो अब 21औँ 22औँ चलचित्र भइसक्यो होइन। त्यो फिल्म लेख्ने बेलासम्म चाहिँ प्रड्युसरसँग चाहिँ कस्तो हुन्छ भने अब यो प्रड्युसरसँग चाहिँ म अब दोहोऱ्याएर काम गर्दिनँ भनेर भन्ने हुन्छ क्या मलाई होइन। त्यो भने पनि फेरि कति ठाउँमा चाहिँ म फर्केर गएर काम पनि गरेको छु होइन। तर त्यो वाला एक्सपिरियन्स। तर मुनाल सरसँग चाहिँ के भयो भनेदेखि उहाँलाई मैले एउटा रफ ड्राफ्ट हुन्छ नि, पहिलो ड्राफ्ट उहाँलाई मैले पठाइदिएपछि त्यही एउटा चाहिँ हिरोइन चाहिँ एउटा निकालिदिनु, हिरोइन चाहिँ चाहिन्छ, अरू चाहिँ फिल्म मेरो हिट हो भनेर पहिलो ड्राफ्टमै भन्नुभएको क्या। त्यसले एज अ राइटर चाहिँ कस्तो धेरै अब त्यो मतलब उ गर्छ, एनर्जी गर्छ भने होइन, प्रड्युसरले मलाई यो चिजमा यस्तै धेरै मलाई ट्रस्ट गर्यो भनेपछि त्यो चाहिँ के हुने रहेछ भने झन् बेस्ट दिन मन लाग्ने रहेछ कि हो। त्यहाँपछि त हामीहरूले त त्यहाँपछि त धेरै नै काम गऱ्यौँ होइन।
धेरै हाम्रो के केदारजी जोइन भइसकेपछि
त्यहाँपछि केदार सर, हामी, ऋषि दाई, हामी कुनै डाँडा बाँकी छैनन् हामी हिँडेको।
जस्तो सायद त्यतिखेरै होला, सायद त्यो फर्स्ट ड्राफ्ट लिएपछि त्यो मेरो भतिज अविनाशको बिहा हुने भयो दाङमा, उहाँको घर त्यहीँ।
होइन होइन, त्यो पहिले नै हो।
अँ त्यही त भनेको त। अनि त्यहाँ म गएँ, गएपछि जन्ती जाँदाखेरि दाइलाई मैले फोन गरेर दाइ यहाँ भतिजको बिहामा जोइन हुनु पऱ्यो आउनुहोस् भने। अनि दाइ र हामी सँगै दाइकै गाडीमा त्यहाँ हामी जन्तीमा छिर्यौँ। छिरेपछि भाइसँग एउटा सल्लाह छ भन्नुभयो। त्यसपछि त्यहाँबाट अलिक पर सङ्ग्रहालय चखौरा
चखौरा चखौरा थारू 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 सङ्ग्रहालय।
भन्ने ठाउँमा लगेर उहाँले खाली चेक निकालेर भाइ ल कति लेख्ने हो लेख, तिमीले बढी लेख्दैनौ होला होइन, नेपालको चलचित्रको क्षेत्रलाई हेरेर आफूले जति लेख्छौ लेख, म सही गरिदिन्छु, चलचित्र स्क्रिप्ट बनिसकेको छ। त्यत्रो कन्फिडेन्स उहाँको।
हुन त फेरि त्यो म त्योभन्दा नि बाङ्गो फेरि त्यहाँ त्यो नलिआएँ। म राम्रोसँग पढ्छु दाइ अझै तपाईँको कन्फिडेन्स।
होइन, केदार सरले साइन गर्ने बेलामा चाहिँ हामी धेरै मिटिङ बस्या हो है त्योमा चाहिँ होइन।
धेरै धेरै पटक बस्यो,
त्यसमा त्यो प्रोसेस फेरि मलाई ठिकै लाग्यो। मलाई चाहिँ फेरि
त्यो राम्रो लाग्यो, किनभने चाहिँ उहाँलाई चित्त नबुझ्दा त काम गर्नु हुँदैन नि त।
आज चेक देखेर साइन गर्यो, पछाडि फेरि ड्राफ्ट हेरेपछि चाहिँ त्यो पैसा फिर्ता गर्ने कुरा भन्दा चाहिँ बरु साइन गर्ने बेलामै धेरैचोटि विचार गरेर साइन गरेको राम्रो, त्यो चाहिँ मोर प्रोफेसनल देखिन्छ।
पछि फेरि मैले सपिङ गरिदिएको पैसा फिर्ताले
पैसा फिर्ता गरेको अनुभव छ कि छैन केदार दाइ? स्क्रिप्ट मन नपरेर पैसा फिर्ता गरेको अनुभव छ कि छैन?
तत्कालै छ के अरे।
भदौ 6 गते माग्ने राजा।
माग्ने राजा।
त्यो
अब दौरानको कुरा गर्ने हो नि,
साइबी दाइबाट ए स्क्रिप्ट लेख्न डाँडा काँडाले किन जानुपर्छ?
के हो होइन, डाँडाकाँडा कस्तो भयो भनेदेखि केदार सर जति बेला हामी स्क्रिप्ट फाइनल गर्ने चरणमा थियौँ, उहाँ जेरी अन टपको सुटिङको मिडमा हुनुहुन्थ्यो होइन। अनि कस्तो हुन्थ्यो भने मलाई पनि आजभोलि कस्तो छ भनेदेखि मलाई अब एउटा ड्राफ्ट लेखिसकेपछि एउटा ड्राफ्टसम्म चाहिँ म घरमै लेख्छु, त्यहाँपछि त्यसमा नयाँ नयाँ आइडियाजहरू निकाल्न गर्नका लागि चाहिँ काठमाडौँबाट बाहिर जान मन लाग्छ क्या मलाई। त्यो भइसकेपछि चाहिँ घरमा बसेर भयो भने चाहिँ कसको फोन आउँछ के आउँछ चाहिँ कहीँ न कहीँ त्यो ध्यान भङ्ग हुन्छ नि त। त्यो भएपछि हामी बाहिर गएपछि चाहिँ मोबाइल सोबाइल अफ गऱ्यो होइन।
जङ्गलको फ्रेस हावा खान
अब सामी दाइले भन्दैन, केदार दाइले भन्नु भएन, तपाईँले चाहिँ कुनै स्क्रिप्ट लेख्ने भनेर कसैको कथा लिएर मन नपरेर फिर्ता गरेर अनुभव छ कि छैन?
मेरो त छैन छैन, मैले पैसा फिर्ता गरेको छैन।
छैन होइन? अब ऋषि दाइको छ त
होइन। यस्तो
स्क्रिप्ट फिर्ता भयो होला, पैसा फिर्ता भयो।
कसैले मलाई फिल्म गर भनेर एग्रिमेन्ट गरेर पैसा दिन्छ, त्यो मान्छेले फिल्म बनाउँदैन भने म अहिलेसम्म पैसा फिर्ता दिएको छैन। खाएको छु मैले धेरैवटा पैसा खाएको छु होइन, धेरैजनाको।
हामी
र के अर्थमा पनि उहाँहरूले सिनेमा बनाएन भने मेरो पैसा खर्च भइसकेको हुन्छ, त्यो दिन पाइएन। मैले यो मन परेन गर्दिनँ भनेर त्यो मुनालजी भनेको छु। उहाँ आफ्नो मान्छे आफ्नो
यस्तो यस्तो
म त
हुन्छ, सिनेमा श्रीमती।
हाम्रो सम्झौता पत्र भन्ने हुन्छ नि, टर्म्स एन्ड कन्डिसनका कुरा हुन्छन् के। जस्तो हामीले जग्गा, हाम्रो फिल्ममा जग्गाको कुरा पनि छ, दलालीको कुरा पनि छ। जग्गा किन्ने र बेच्ने बिचको सम्झौता के हुन्छ भने यो समयमा पास गरेपछि जग्गा पास गरिदिनेछु पुरा पैसा बुझाएर, यदि त्यो समयमा जग्गा पास लिन सकेन भने त्यो बयाना पच हुनेछ, फिर्ता हुने छैन भन्ने हुन्छ क्या। त्यस्तै सम्झौता हाम्रो पनि हुन्छ। अब कसको गल्ती भन्ने कुरा हो के,
अब यस्तो छ के अरे, मैले मुनाल सरले 3 वर्ष अगाडि म अब सबै खोल्दिनँ, म फिल्म बनाउनु पऱ्यो, म तपाईँलाई उहाँले ठ्याक्कै 1 करोड रुपियाँ तपाईँको खातामा राखिदिन्छु, तपाईँ कहाँ एग्रिमेन्ट गर्ने हो, यो मान्छे भन्नुभएको थियो है, त्यो फिल्म बनाऊ म 1 करोड राखिदिउँ भनेर काठमाडौँ 3 वर्ष अगाडि आएर मलाई भेटेर भन्नुभएको थियो, म गर्दिनँ तपाईँ अर्कोसँग गर्नुहोस् भनेर पठायो।
होइन?
नेपालको एउटा कुनै टप निर्माता कहाँ गएर उहाँले सिनेमा बनाउने कुरा गर्नुभयो। उहाँले लगभग सुरुमा 1 करोड दिन्छु, पछि कति दिने उहाँले कति सोच्नुहुन्थ्यो दिनुहुन्थ्यो होइन। उहाँले स्टार्टिङमा म तपाईँको खातामा यति हालिदिन्छु भन्नुभएको थियो। मैले म गर्दिनँ अहिले, तपाईँ फलानु ठाउँ मान्छे कहाँ जानुहोस् भनेर जानुभयो। गइसकेपछि निस्केर म गाली गरेर मलाई के कहाँ पठाएको दाइ त्यो, यस्तो ठाउँमा पठाउने भनेर गाली गर्नुभयो उहाँले होइन। त्यसरी रिटर्न गरेको भने उहाँले गर्छु भन्दा पनि नगरे हो। हामी एउटै पारिवारिक ऊ भएको हुनाले।
यसमा अघि मलाई त्यही उसको कुरा आइरहेको थियो कि पैसा फिर्ता होइन। मलाई चाहिँ एउटा कुरा यो चिज चाहिँ तपाईँहरूले सकेसम्म भाइरल बनाइदिनु भयो भने पनि खुसी हुन्छु।
डबल सर नमस्कार, डबल सर, डबल सर नमस्कार।
जबसम्म तपाईँले राइटरलाई ट्रस्ट गर्नुहुन्न होइन, तपाईँले राइटरलाई त्यो रेस्पेक्ट गर्नुहुन्न होइन, जबसम्म राइटरको पोजिसन चाहिँ यो फिल्म मेकिङको प्रोसेसमा चाहिँ रेस्पेक्टेबल हुन्न तबसम्म इन्डस्ट्री चाहिँ राम्रो बन्न। मैले यो मतलब सामीप्य तिमल्सिनालाई रेस्पेक्ट दिन पऱ्यो भनेर भने होइन है, तर संसारभरिको इन्डस्ट्री जुन जुन पनि तपाईँको माथि गएको छ त्यो त्यो इन्डस्ट्रीले राइटरलाई चाहिँ रेस्पेक्ट गर्छ।
यहाँ ताली बजाउने ठाउँ यहीँ हो, अब कतिजनाले बजाउने।
अहिले मैले यो कुरा अघि मुनाल सरले मलाई त्यो दिनुभयो भनेर, किनभने राइटर ह्याप्पी थियो र आज सबैजना प्रोजेक्टलाई भोलि कन्सिक्वेन्सेस अडियन्सले हाम्रो चिजहरू चाहिँ एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न होइन, हामीले सोचा एक्सपेक्टेसन अनुसार उहाँहरूले मन पराउनुहुन्छ मन पराउनुहुन्न आफ्नो ठाउँमा छ। तर एटलिस्ट आजको दिनमा चाहिँ हामी के छौँ भनेदेखि हामीले बनाएको प्रडक्ट चाहिँ सेलेबल छ भनेर भन्ने चिजमा हामी सबैजना ह्याप्पी छौँ नि, त्यो कन्फिडेन्सको कुरा मात्रै मैले कुरा गर्न खोजेँ। त्यो भएको हुनाले यो अघि मैले केदार के अरे मुनाल सरको किस्सा सुनाएको कुरा चाहिँ के हो भने उहाँले मलाई त्यो स्पेस दिएको हुनाले मैले पनि उहाँहरूलाई ह्याप्पी हुने गरी एउटा ड्राफ्ट लिएर आउन सकेँ, चित्त बुझाउने गरी उ गर्न सकेँ कि। मैले भनेको चाहिँ कुरा के हो भने त्यो भएर राइटरलाई चाहिँ पहिले त्यो रेस्पेक्ट दिने वातावरण चाहिँ रेस्पेक्टेबल इन्भाइरोमेन्ट चाहिँ इन्डस्ट्रीले बनायो भनेदेखि हामी अहिले जति पनि फिल्मको सफलता असफलताको जे जति ग्राफको कुरा गर्छौँ नि त्यसको मात्रा चाहिँ तपाईँको घटेर जान्छ है।
अब यस्तो हो, खास कुरो के भने रेस्पेक्टको कुरा गर्नुभयो, रेस्पेक्ट सबैले सबैलाई दिनुपर्छ क्या। हिरोलाई पनि दिनुपर्छ, हिरोइनलाई पनि दिनुपर्छ, निर्देशकलाई, क्याप्टेनै हो, निर्देशकलाई दिनुपर्छ, राइटरलाई पनि दिनुपर्छ, एउटा किचनको उसलाई पनि दिनुपर्छ, हाम्रो कुकलाई पनि दिनुपर्छ, क्यामराम्यान हुनुभयो, सबैलाई गर्नुपर्छ रेस्पेक्ट। कामलाई गर्ने हो कि रेस्पेक्ट होइन, सबैलाई सबैलाई सबैलाई।
किचनको लागि भोलिपल्ट बिहान
तपाईँले हिरो
मेरो भनाइ चाहिँ के भनेपछि मेरो इन्टायर टिममा सबैजनालाई खुसी राख्न सक्यो भने फिल्म रिलिज हुँदासम्म सबै ह्याप्पी हुन्छन् र भोलि ह्याप्पीको दिन नै आउँछ भन्ने कुरा हो।
सबलाई पखाल्दा
त्यो चाहिँ एउटा कुरा
सामिप्यजीले त्यो 5-6 वर्ष लेख्नु छोडा चाहिँ के रेस्पेक्ट नपाएरै हो?
के चिज
बिच एकदम व्यस्त हुन्थ्यो तपाईँ स्क्रिप्टमा, 5-6 वर्ष हराउनु भयो।
मलाई त्यो कस्तो भने मलाई अलिकति कस्तो भनेदेखि मलाई कम्फर्टेबल फिल भइरहेको थिएन कि त्यो साल मैले किन, त्यो साल मैले मेरो 7वटा फिल्म रिलिज भएर रहेछ त्यो साल होइन, त्यो साल मेरो 7वटा फिल्म रिलिज भएर रहेछ।
आज चाहिँ दाइ बोल्ने मेरो
अनि मैले जो जो मान्छेहरूसँग काम गरेँ होइन, अनि त्यो मध्ये 2-3वटा त चलेकै थिएँ, त्यो मध्ये एउटा किस्मत 2 भन्ने थियो होइन, मैले फेरि नचलेर उ गरेर छोड्या पनि होइन होइन। तर मलाई कस्तो लाग्यो भनेदेखि त्यो अलिकति यतातिर भन्दाखेरि बरु म जर्नलिजममै म आफ्नो काम गरेँ, इन्डिभिजुअल काममै मलाई पुग्ने पैसा आउँछ, किनभने इन्डस्ट्रीले त राइटरलाई त पुग्दो पैसा त दिएको छैन कि होइन, किनभने सबैभन्दा सुरुवात चाहिँ त्यो लेखकबाट सुरु हुन्छ, अनि बार्गेनिङको पहिलो चाहिँ बिन्दु पनि त्यही हुन्छ कि होइन योचोटि अलिक।
नेपालमा कति रहेछ एभरेज चाहिँ पाउने राइटर अहिलेको? तपाईँ हामीलाई त थाहा भएन कि, हामी त धेरै पुराना मान्छे हो कि 10 वर्ष अगाडि।
अब यो चाहिँ तपाईँको अब राइटर डाइरेक्टर आफै भयो भनेदेखि डाइरेक्सनको 30, राइटिङको 25 चाहिँ गरेर चाहिँ 50-55 लिन्छन् होइन। त्यही डिरेक्टरले राइटरलाई मात्रै लेखायो भने चाहिँ 2-3 लाखबाट सुरु हुन्छ त्यो होइन।
ए
अब त्यसमध्ये
पछिल्लो समय तपाईँले लिन लानु भएको छ नि त झ्याप्प।
होइन, म त्यस्तो महँगोवाला राइटर होइन,
अहिले 30 लाखभन्दा माथि लिनुहुन्छ।
होइन त्यस्तो होइन।
दाइ भदौ छ
भदौ 6 गते माग्ने राजा,
दाइको क्वेसन त्यो थियो, अलिकति मलाई अलिकति मोहभङ्ग चाहिँ भएको होला, किनभने त्यो चाहिँ फेरि
रेटी बढाउने मात्र हो क्या हो?
भदौ कति रे?
कस्तो हुन्छ भने नि
भदौ 6 गते माग्ने राजा,
नाइन लभको सिरिजपछि त हराउनु भयो 81 बिचमा 5-6 वर्ष निकै ग्याप भयो।
दाइ यो होइन, यो चाहिँ कस्तो भयो भनेदेखि हेर्दाखेरि चाहिँ के हुने भयो भनेदेखि यो सिनेमा भनेको चाहिँ कोलाबरेटिभ आर्ट हो, सबैजना स्पट बोयदेखि डिरेक्टरसम्म सबैले सेम वेभलेन्थमा सोचेर काम गर्यो भने चाहिँ सिनेमा राम्रो हुने हो होइन। तर बिस्तारै के भएको छ भनेदेखि सिनेमा चलेन भनेदेखि कि एक्टरको टाउकोमा कि डिरेक्टरको टाउकोमा, अनि त्यहाँपछि आएर राइटरको टाउकोमा आउनेवाला छ के होइन। अनि प्रोड्युसरहरू पनि त्यही भन्नुहुन्छ, ए राम्रै लेखेन, राम्रै डिरेक्सन गरेन, ए हिरोले पनि पैसा धेरै धेरै लियो भने जस्तो हुन्छ कि होइन।
होइन दाइ, मैले पत्रकारको तर्फबाट तपाईँलाई प्रश्न सोधेँ है, थोरै पैसा र धेरै पैसाको कुरा उठ्यो क्या यहाँ। हुन त हाम्रो पनि चलचित्र पैसामय छ। थोरै पैसा दिए नराम्रो लेखिदिन्छु, धेरै पैसा दिए राम्रो लेख्छु भन्ने किसिमको राइटरमा आउँछ कि आउँदैन?
त्यस्तो चाहिँ त आउँदैन, त्यो त प्रोफेसनल
त्यस्तो आउँदैन भने त लिने र दिने बिचको सहमति हो नि त।
हो। त्यो चाहिँ के हुन्छ भने तपाईँलाई
जस्तो तपाईँलाई मानौ मैले 5 लाख रुपियाँ दिन्छु साम्बिपीजी लेखिदिनुहुन्छ भनेपछि तपाईँले ओके म लेख्छु भनेर लेख्नुभयो भने त सिद्धियो त कुरो।
त्यो त सक्यो, त्यो त सक्यो,
कि त तपाईँले म 10 नम्बर गर्दिनँ है भन्नु पर्यो, कि 20 नम्बर गर्नु पर्दैन भन्नु पर्यो।
तर त्यसले हो त्यसको म त्यसको तपाईँलाई कन्सिक्वेन्सेस के हुन्छ भन्नुहोस् त।
होइन भने थोरै पैसा दिएको छ, सुन्नु न एकछिन,
तपाईँले मलाई
अनि माग्ने राजा कुरो मिलाएको।
सुन्ने बेला जस्तो यसले थोरै पैसा दिएको छ म चाहिँ राम्रो लेख्दैन यसको फिल्म भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? त्यति मात्रै कुरा हो क्या।
त्यही त हो।
त्यसले म भन्छु हो, त्यसको आन्सर छ नि त मसँग।
भन्नु
त्यो चाहिँ के हो भने तपाईँले मलाई थोरै पैसा दिनुभयो भने म अर्को काम लिन्छु के, मलाई फेरि घर त चलाउनु पऱ्यो नि त हो, लिएपछि त तपाईँको मेरो अटेन्सन बाँडियो नि त हो, त्यसले गर्दाखेरि त्यो बेस्ट वर्क आउँदैन के,
लिनुहोस्।
अब तपाईँले
त्यसरी त्यसले अफेक्ट गर्छ भन्न खोजिरहेको।
अब यस्तो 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 है, अब उहाँ पत्रकारहरू हुनुहुन्छ, तर हामीले हामीलाई नै सोध्न मिल्ने रहेछ यहाँ होइन।
मिल्छ।
अब वर्षा बहिनीलाई चाहिँ कस्तो लाग्यो त यो चलचित्रमा काम गर्दा? सजिलो असिलो के भयो त?
हामी सोध्नु होइन।
सजिलो असिलो के के भयो त ल भन्नु
हो त्यो सुनाउनु
कसलाई भन्ने?
भन्नु भन्नु कस्तो भयो फिल माग्ने
कस्तो भयो?
सक्यो सक्यो कुरा?
राजामा काम गर्दा? सक्थ्यो, हामी सकिरहेको।
ए होइन, अब कस्तो राम्रो फिल भयो डेफिनेटली। र मलाई सबैभन्दा ठुलो अब एउटा काम गर्न गइरहँदाखेरि चाहिँ स्क्रिप्ट पढेर सबै एउटा फ्लोरमा जाने बेलामा चाहिँ डिरेक्टरको पोइन्ट अफ भ्यूबाट चाहिँ, किनभने उहाँको त अलिकति ग्याप पनि थियो नि त, अनि यो ग्यापमा चाहिँ धेरै अपग्रेडहरू हुन्छ टेक्निकलीदेखि लिएर हरेक कुराहरूमा। अनि इभन आर्टिस्टहरूसँगको त्यो कनेक्सन कतिजनाले भन्नुहुन्छ कि इभन मैले पनि एक्सपिरियन्स गरेको छु, अलिकति पुरानो मेकरहरूसँग डिल गर्दाखेरि चाहिँ अहिलेको नयाँहरू त यस्तो, अहिलेको नयाँहरू भनेर त्यो ट्याग लगाइदिइहाल्नुहुन्छ कि नयाँ भन्नाले उहाँहरूसँग काम नगरेको भइसकेपछि चाहिँ अलिकति त्यस्तो। अनि दाईसँग उहाँहरूसँग चाहिँ पनि मलाई एक किसिमको उहाँहरूले कसरी पर्सिभ गर्ने हो हाम्रो वर्किङ इन्भाइरोमेन्ट र उहाँहरूको वर्किङ इन्भाइरोमेन्ट चाहिँ कतिको मिल्छ कि मिल्दैन भन्नेमा चाहिँ एउटा ठुलो मलाई स्ट्रेस थियो। किनभने त्यो कुराले चाहिँ भोलिको दिनमा स्पटमा गइसकेपछि सबैभन्दा धेरै डिल गर्नुपर्ने नै डिरेक्टरसँग हुन्छ, क्यामराम्यानसँग हुन्छ होइन। यो कुराहरू अलिकति ल्याङ्ग्वेजहरू मिल्दिएन अथवा अलि डिफ्रेन्ट दुईजनाको पर्सपेक्टिभ डिफ्रेन्ट हुन थाल्यो भने एकदम गाह्रो हुन्छ कि काम गर्नलाई। सो त्यो कम्फर्ट जोन एउटा हुन्छ कि हुँदैन भन्ने चाहिँ ठुलो प्रब्लम थियो मलाई, ठुलो एउटा सोच थियो। अब आफ्नो क्यारेक्टरको कुरा छँदैछ, तर मैले उहाँलाई चाहिँ एकदमै अनएक्सपेक्टेड, एकदमै अपडेटेड र एकदमै अपग्रेडेड पाएँ एज एन डिरेक्टर पनि। र अहिलेको टाइम अनुसारको, अहिलेको टेक्नोलोजी अनुसारको, अहिलेको वर्किङ कल्चर अनुसार चाहिँ एकदमै अपग्रेडेड र अपडेटेड भएरै आउनु भएको कुरा चाहिँ मैले त्यो चाहिँ फिल गरेँ एकदमै। र त्यो कुराले नै एकदमै कस्तो कन्फिडेन्स ल्यायो कि मलाई फर्स्ट डेबाट नै यति कन्फिडेन्ट फिल भयो। एउटा आर्टिस्टलाई कहिले पनि काम नगरेको र अलिकति धेरै एउटा ग्याप भइसकेपछि काम गरिरहँदाखेरि चाहिँ कति कुराहरूमा सहज भइदिनुपर्छ र आर्टिस्टहरूसँग त्यो एउटा ट्युनिङ मिलेन भने धेरै गाह्रो हुन्छ काम गर्नलाई। र त्यो कुरा चाहिँ उहाँबाट चाहिँ एकदमै डिफ्रेन्ट पाएँ र एकदमै राम्रो भयो। त्यसले गर्दाखेरि पनि मलाई सबैभन्दा ठुलो प्रेसरै जब हल्का भयो कि त्यो भइसकेपछि चाहिँ फर्दर काम गर्नलाई पनि एकदमै सजिलो पनि भयो मलाई चाहिँ। त्यो एउटा चाहिँ एकदम
सजिलो त्यो भयो। अनि त्यो अब यसपछि बोल्ने पालो आउला नआउला होइन, म कस्तो रहेछु
होइन। अब माग्ने राजामा काम गर्दाखेरि म छक्का पन्जाको जोनबाटै निस्किसकेको थिइनँ भन्नाले भर्खरै सकेर फेरि त्यो मुभीको सुट पनि सबैभन्दा लामो, अहिलेसम्म काम गरेको फिल्महरूमध्ये सबैभन्दा लामो स्केड्युल भएको सुट थियो। फिल्म स्टार्टिङ सुट गरेको फर्स्ट डेबाट रिलिज भएको दिनसम्म पनि हामी काम नै गरि नै रहेको थियौँ होइन, काम पनि भइरहेको थियो, प्रमोसन पनि भइरहेछ, सुट पनि भइरहेछ, यस्तो टाइपले काम भइरहेको भएर चाहिँ धेरै लङ टर्मसम्म एउटा टिमसँग जोडिराखिएको थियो र त्यसमा अजु पनि हुनुहुन्थ्यो। र त्यो सकिने बित्तिकै फिल्मको यता रिलिज भइरहेछ, फिल्मको कुराहरू भइरहेछ, हुँदाहुँदै हुँदाहुँदै यता एसोसिएट भएर काम गरिहाल्नु पऱ्यो। सो मलाई चाहिँ त्यो त्यही जोनमै भएको भएर चाहिँ त्यो डिट्याच हुन भएन र काम गर्नलाई चाहिँ सजिलो, एकदमै सजिलो भयो। र डेफिनेटली अब दाई यत्तिकै मजाको मान्छे, जतिखेर पनि सेटमा रमाइलो भइ नै रहेको हुन्छ, क्यारेक्टर पनि त्यस्तै छ। अनि सबैजना एउटा मेल को चाहिँ अलिकति नम्बर्स धेरै भएको स्पेसमा अलिकति कस्तो हुन्छ होला भन्ने अलिकति अझै पनि त्यो एउटा इन्सेक्योरिटी चाहिँ कतै कतै फिल हुन्छ। किनभने हामीले त अब क्यामेराभित्र काम गर्ने छुट्टै छ, तर त्यसको बाहिर पनि हामीले धेरै कुराहरूमा काम गर्नुपर्ने हुन्छ, धेरै कम्फर्ट जोन हामीलाई चाहिरहेको हुन्छ एउटा फिमेल भइसकेपछि। त्यो चिजहरूलाई पनि उहाँहरूले एकदमै सजिलो एडजस्ट गराइदिनु भयो, एकदमै कम्फर्ट जोन क्रिएट गरिदिनु भयो एकदमै।
जस्तै डाइरेक्टर साहबलाई त के अरे
सर, यही मैले उहाँ कम बोले भएर मैले उ गरेँ।
होइन, ठिकै छ। लेखकलाई त 6 वर्ष लाग्यो मोहभङ्ग भएर, अब डिरेक्टर साहबलाई चाहिँ 8 वर्ष म ढिला आएँ, क्वेसन आइसकेको थियो। 8 वर्ष लाग्नुको कारण चाहिँ अथवा पुरानो प्रोड्युसरसँग फर्काउनु कारण बिचमा चाहिँ मोहभङ्गै भएर त होइन नि त, होइन?
अहिले नै चाहिँ किन आउँछ?
के भएको थियो खास
होइन, मैले काम गरिरहेको थिएँ। मैले एउटा तपाईँले ठ्याक्कै एउटा निर्देशकको लागि, निर्देशकको काम के हो?
कहाँ मेरो डायलग बाँकी छ।
आफ्नो विचारलाई दर्शकहरू कहाँ पुर्याउने हो, आफ्नो विचारलाई अभिव्यक्त गर्ने हो, मैले मेरो थटलाई अभिव्यक्त गर्ने हो। त्यो त मैले गरिरहेको थिएँ, टेलिभिजनबाट गरिरहेको थिएँ। मैले काम गर्ने भनेको दर्शकको लागि हो। दर्शकहरूलाई चाहे टेलिभिजनको माध्यमबाट होस्, चाहे ठुलो पर्दाको हल सिनेमाको माध्यमबाट होस्, जहाँबाट पनि मान्छेले भोलि एउटा थिएटरबाट पनि आफ्नो भावनालाई अभिव्यक्त गर्न सक्छ, फेसबुक स्ट्याटस लेखेर पनि अभिव्यक्त गर्न सक्छ। मैले त लगभग 7 वर्षसम्म एउटा 5 वर्षसम्म एउटा टेलिभिजनमा काम गरेको थिएँ, सिरियल बनाएको थिएँ, अर्को लगभग 3 वर्ष काम गरेको थिएँ होइन। मैले मेरो विचार व्यक्त गरिरहेको थिएँ।
अनि चाहिँ सानो पर्दाको कारण ठुलो पर्दा आउनु भएर बिचमा त प्रोड्युसर पनि हुनुभयो क्या र सिनेमा घोषणा गर्नु ताजमहल के भन्नु त्यो आएन क्यारे पनि।
होइन, मैले सिनेमा बनाएको छु, मैले सिनेमा बनाएको छु, राजमहल
राजमहल।
सिनेमा बनाउँछु त, म सिनेमा पनि बनाउँछु सबै।
मैले एउटा प्रश्न सोधेँ यसमा, यो सायद लास्ट प्रश्नै होला, हाम्रो प्रश्न सकियो जस्तो लाग्यो।
मेरो लास्ट डायलग चाहिँ बाँकी छ।
तपाईँ डायलग दिनु, म पहिले तपाईँ र केदार दाई,
दाइ हिरो बन्ने बाँकी छ,
कुबेर दाईको चारवटा क्वेसन छ, लास्ट भनिदिनु।
तपाईँ र केदार दाईलाई मेरो प्रश्न चाहिँ यो छक्का पन्जा भन्दा चाहिँ यसलाई फरक मानेर हेर्नुपर्छ कि दर्शकले यो छक्का पन्जाकै एउटा सब एलिमेन्ट हो भनेर बुझ्दा हुन्छ यो फिल्मलाई?
होइन, त्यो चाहिँ तपाईँले छक्का पन्जासँग जोडेर हेर्न मिल्यो, किनभने त्यो कस्तो रहेछ भनेदेखि जुन अघि डायलगको कुरा आयो, केदार सरले पहिलेदेखि जे चिज बोलिरहनु भएको छ हामीले त्यो चिज चेन्ज गर्न खोजेनौँ त्यो, होइन। हामीलाई पनि मजा लागेको, फेरि त्यो माग्नेकै क्यारेक्टर उठाएर यो चलचित्र बनाएको हुनाले होइन, त्यो माग्नेकै युनिभर्सको वरिपरि घुम्छ कि त्यो क्यारेक्टर जहाँ जहाँ जान्छ हाम्रो स्टोरी पनि त्यहीँ जान्छ। एकदम क्यारेक्टर ड्रिभन चाहिँ राइटिङ छ यसको, होइन। फिल्म पनि त्यही हिसाबले बनाएको छ। बनिसकेपछि कस्तो हुने रहेछ भनेदेखि यो लास्टमा भन्छु भन्ने सोचिरहेको थिएँ, यो चाहिँ सेकेन्ड लास्ट भयो, यो लास्टको अर्कै छ। त्यसमा चाहिँ के हुने रहेछ भने उहाँहरूले छक्का पन्जामा एकदम धेरै सोसल इस्युजहरू एकदमै चाहिँ राम्रोसँग इम्बेड गर्नुभएको छ कि हरेक स्टोरीमा हेर्नुभयो भनेदेखि उहाँहरूले सोसल इस्युजहरू चाहिँ कहीँ न कहीँ त्यसमा घुसाउनु भएको छ। कहिले वाटर स्कार्सिटीको कुरा छ, कहिले पोलिटिकल चिजको कुरा छ, कहिले के चिजको कुरा छ भनेपछि हाम्रो पनि सिनेमामा हाम्रो सोसाइटीमा जे अहिले ह्यापनिङ भइरहेछ मैले पनि त्यही एउटा थ्रेड समात्नु पऱ्यो भनेपछि हामीहरूले पनि त्यही युनिभर्सको एउटा चिज समातेका छौँ, होइन। त्यसमा नयाँ एलिमेन्ट भनेको यो पैसावाला, पैसाको चुरीफुरीवाला एउटा नयाँ एलिमेन्ट भयो। त्यो भएको हुनाले त्योबाट एकदमै धेरै छुट्याएर चाहिँ हेर्ने ठाउँ छैन, त्यो ट्रेलरमा पनि हेरिसक्नुभयो, होइन। त्यो त्यसैको त्यो त्यही टेम्प्लेटमै छ भन्दा पनि केही फरक पर्दैन, त्यो छक्का पन्जाकै टेम्प्लेटमा बनिरहेको चलचित्र हो यो, होइन। तर त्यसको स्टोरी टेलिङ, त्यसको अब मेन गुदी चाहिँ अलिकति थोरै चाहिँ डिफ्रेन्स छ।
थोरै होइन, धेरै डिफ्रेन्स छ। र अर्को कुरा उहाँले रियली छक्का पन्जाकै होइन, केदार घिमिरेको क्यारेक्टर छक्का पन्जामा कहाँबाट आयो? मेरी बासाबाट आयो। तपाईँ मेरी बासाबाटको क्यारेक्टरलाई छक्का पन्जाले लियो, मेरी बासाकै क्यारेक्टरलाई हामीले लियौँ होला के। गेटअपको कुरा नजाउँ, गेटअप भिन्दै कुरा हो। गेटअप एउटा माकल टोपी लाउँछ, कहिले लाउँदैन, ल्याङ्ग्वेजको क्यारेक्टरलाई ठ्याक्कै तपाईँले छक्का पन्जाको क्यारेक्टरसँग, यहाँ सुन्नु न सर, यहाँ सुन्नुहोस्, छक्का पन्जाको क्यारेक्टरसँग कहाँ मिलेको देख्नुभयो तपाईँले?
त्यसमा क्यारेक्टरको ग्राफ चाहिँ डिफ्रेन्ट छ त्यो।
यहाँ सुन्नु, छक्का पन्जाको क्यारेक्टरसँग कहाँ मिलेको देख्नुभयो? मिलेकै छैन। छक्का पन्जाको जस्तो बोल्यो भन्दैमा यो क्यारेक्टरले त उसमा बोलेको थियो, के अरे मेरी भाषामा बोलेको थियो, त्यो बेलादेखि आजसम्मको क्यारेक्टरलाई हामीले एडप्ट गरे हुनसक्छ, छक्का पन्जाको क्यारेक्टर एडप्ट गरे होइन। यदि तपाईँलाई छक्का पन्जाको क्यारेक्टर एडप्ट गर्यो भन्ने तपाईँलाई लाग्छ भने हामी तपाईँको विचारलाई सम्मान गर्दै त्यसलाई हामी एकदम राम्रो हो भनेर सोच्छौँ, तर हामीले मेरी भाषाको क्यारेक्टरलाई पनि सोचिदिनु न, होइन सर?
त्यसको क्वेसन चाहिँ अर्कै थियो, त्यो मतलब छक्का पन्जा छक्का पन्जै जस्तो फिल भइरहेछ
होइन,
होइन, त्यस्तो फिल भइदिनु पनि राम्रो हो। दीपक दाईकै छक्का पन्जा हेरेर बनाएको फिल्म हो त यो।
यसमा मेरो लास्ट डायलग चाहिँ के थियो भने यहाँ पछि म बोल्दिनँ।
मान्छे क्या डिरेक्टर साहब होइन
सबै
होइन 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 होइन, तपाईँले छक्का पन्जा जस्तो फिल्म, छक्का पन्जा जस्तो फिल्म, छक्का पन्जा छक्का पन्जा हो, यो माग्ने राजा हो।
दसैँमा त्यहाँ अलरेडी
भदौ 6 गते माग्ने राजा,
भदौ 6 गते माग्ने राजा।
होइन,
बेला बेला भनिरहनु।
दसैँमा रिलिज गरेर हेर्दा झन् छक्का पन्जा पोहोर आएको कुरो यो छक्का पन्जा
मेरो लास्ट डायलग चाहिँ के थियो भने अघि मैले राइटरलाई रेस्पेक्ट दिउँ, पैसा दिउँ भनेर भन्दाखेरि चाहिँ प्रोड्युसर साहबले पाखुरा सुर्किनु भयो नि, होइन? हो, राइटर चाहिँ जहिले पनि बोल्यो कि होइन, त्यही प्रोड्युसरहरूको चाहिँ केही न केही अट्याक, केही न केही ऊ सुरु भइहाल्छ।
होइन
यो चाहिँ एक्जाम्पल हो।
मैले जान्न खोजेँ कि मैले विनम्र अनुरोध गर्छु, होइन, पूर्व वक्ता साथीलाई मैले होइन उ गर्छु, सम्मान गर्दै के भन्छु,
धेरै पैसा लिनु
के भन्न खोजे भने मैले, म त फिल्म बनाउने मान्छे हो, मैले चाहिँ सोचेँ के भने कतै थोरै पैसा दियो भने उसले राम्रो लेख्दैन भन्ने पर्छ भने चाहिँ म अर्को पटकबाट धेरै पैसा दिन्छु, धेरै, होइन, किन राम्रो लेख्नु छ नि त, मलाई राम्रो फिल्म बनाउनु छ। साँच्चीकै त्यो एउटा लेखकको मनभित्र थोरै पैसा, यसले मलाई 5 लाख दिएछ, म चाहिँ यसको राम्रो लेख्दिनँ भन्ने आउँछ कि आउँदैन भन्ने कुरा बुझ्न खोजे मात्रै हो।
यो सबै चिजको माध्यम हो, यसमा बहस होस् भन्ने चाहन्छु है म। मैले के भनिरहेको छु भने पैसाको कुरा मात्रै गरिरहेको छैन, मैले रेस्पेक्टको कुरा पनि गरिरहेको छु कि तपाईँले कुन हाइरार्कीमा राखेर राइटरलाई ट्रिट गर्नुहुन्छ, मैले त्यो चिजको पनि कुरा गरिरहेको, मैले पैसाको कुरा मात्रै गरिरहेको होइन है।
राम्रो कथा छ भने दिने।
तपाईँ पैसा मात्रै
ठिक छ, मिलाएर
मैले भने राइटरले रेस्पेक्ट पुगेन, पैसा पुगेन भन्ने बित्तिकै निर्माताहरू एग्रेसिभ भइहाल्ने, अर्को मान्छे एग्रेसिभ भइहाल्ने। हाम्रो यसले किन भनिरहेछ त बारम्बार एउटै चिज यत्रो वर्षदेखि भनिरहेछ, किनभने भनिरहेछ भन्ने चिज त बुझ्नु पर्यो नि त।
तर मेरो एउटा भनाइ के छ भने मेरो एउटा ठुलो गुनासो छ है, ठुलो गुनासो के छ भने अघि राइटर बोल्दा ताली बजाउँ भन्ने मान्छे मै हो, त्यसको केही मूल्याङ्कन भएन। सही कुरा।